मेरो एउटा झोला, मेरो पछि लाग्छ मेरो सधैँ एउटा झोला। सम्पूर्णमा नमस्कार छ, स्वीकार गरिदिनु होला। म शोभा दाहाल कोशी प्रदेश समूहको सचिवको तर्फबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी आज प्रादेशिक भेलामा उपस्थित छौँ। एकल महिला, द्वन्द्व प्रभावित महिला र सीमान्तकृत महिलाहरूको अवस्था, चुनौती, समसामयिक मानवाधिकारको स्थितिको सन्दर्भमा हामी अहिले प्रादेशिक भेलामा उपस्थित भइरहेका छौँ। यस भेलाको अध्यक्षताको आसन ग्रहण गरिदिन हुनको लागि मानवाधिकारको लागि महिला एकल महिला कोशी प्रदेशका अध्यक्ष मीना कुमारी राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै हाम्रो प्रमुख आतिथ्यको रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि संविधान सभा सदस्य अञ्जना ताम्लीज्यूलाई प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई स्वागत गर्दै यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनको लागि WHR Koshi प्रदेशका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष दिपा आचार्यज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक WHR Koshi प्रदेशका सचिवज्यू, यस एकल महिला समूह प्रदेश स्तरीय भेला कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय अञ्जना ताम्लेज्यू, विशिष्ट अतिथिहरू, विशेष अतिथिका अध्यक्ष, सचिव लगायत यस कार्यक्रममा प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सहभागीज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, वैवाहिक स्थितिको भेद नगरौँ भन्ने हाम्रो मूल नारा रहेको छ। खास गरेर महिलाहरूलाई खण्डीकरण गरिन्छ जन्मदादेखि नै र बिस्तारै हुर्कँदै जाँदा बालिका किशोरी हुँदै विवाह गरेपछि एउटा महिला भनेर गरिन्छ, जोसँग हामी सम्बन्ध गाँस्छौँ र दिगो भविष्यको सुन्दर परिकल्पना गरेका हुन्छौँ। उहाँसँगको विभिन्न कारणले सम्बन्ध टुटिसके पछाडि हामी एकल हुन पुग्छौँ र नेपाल सरकारले एकल महिला भनेर परिभाषा गरेको छ। अब हामी एकल हुनु भनेको हाम्रो रहर होइन, बाध्यता हो। यो बाध्यात्मक परिस्थितिलाई हाम्रो समाजले अझै पनि स्वीकारेको अवस्था छैन। एकल महिलालाई श्रीमान बितेपछि बेसहारा, यसको संरक्षक कोही पनि छैन भन्ने हिसाबले नै बुझ्छ। अलिकति एकल महिला आफू सक्षम हुन खोज्यो, विभिन्न व्यवसायहरू गर्यो, दुःख गर्यो, आफू सक्षम हुन खोज्यो र अलिकति खुसी हुने जमर्को गर्यो भने पनि समाजले पचाउँदैन। उसको श्रीमान छैन अनि खुसी भएर हिँडे कि भने जस्तो विभिन्न लान्छनाहरू लगाइन्छ। हाम्रो समाजले एकल महिलालाई रुँदै हिँडेको मात्रै हेर्न चाहन्छ। बिचराको एउटा यो लगाइदिएर कठैभरिको पात्र बनाइरहन खोज्छ। अहिले पनि हामीले हिजो यहाँ छलफल गऱ्यौँ, विगत लामो समयदेखि हामी प्रदेश भेला गर्न सकिराखेका थिएनौँ। जुनसुकै कार्यक्रम गर्नको लागि पनि आर्थिक अभाव हुन्छ। अब हामीसँग पनि त्यो स्रोत छैन प्रदेशसँग, हाम्रो यो सरकारी निकाय पनि होइन। हामी एकल महिलाहरू भनेको अरू एनजिओ आइएनजिओ जस्तो पनि होइन। हामी हाम्रो सवाल जसको सवाल उसैको अगुवाई भन्ने हिसाबले हामी एकल महिलाहरूले आफ्नो सवाललाई आफै उठान गरौँ, राज्यलाई ध्यानाकर्षण गराउँ। यो देशको नागरिक र समाजको सदस्य भएको नाताले हामी पनि सम्मानपूर्वक जीवनयापन गर्न सकौँ भन्ने हिसाबले हामीले आफ्नो सङ्गठन आफै तयार गरेका हौँ र परियोजना भए पनि नभए पनि हामी निरन्तर एकल महिलाका सवालमा काम गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हिजो निकै गम्भीर छलफल हामीले गऱ्यौँ। हाम्रा जिल्लाका एकल महिलाहरूका अवस्था, एकल महिला समूहको अवस्थाका विषयमा धेरै हामीले छलफल गऱ्यौँ। धेरै अगाडि 20 वर्षभन्दा अगाडि हामी एकल महिला समूहमा जोडिँदै गर्दाखेरि यसरी खुलेआम रूपमा रातो पहिरन अथवा रङ्गीन लुगा लगाएर, रातो टीका लगाएर हामी कार्यक्रममा उपस्थित हुन सक्ने अवस्था थिएन। हामीलाई बैठक गर्न पनि लुकेर जानु पर्थ्यो। कसैको घरमा, हाम्रा छुट्टै अफिसहरू थिएनन् त्यति बेला, कसैको घरमा एउटा कोठामा हामी भेला हुन्थ्यौँ। एकले अर्कालाई आँखा जुदाउने बित्तिकै हामीलाई आँसु आउँथ्यो र हामीलाई रुनको लागि पनि सहज थिएन। त्यति बेला राणी आइमाईहरूको भेला भनिन्थ्यो। हामीलाई सम्बोधन गर्ने शब्द पनि तुच्छ थियो भने चुक्कुल ठोकेर एक अर्कालाई अँगालो हाल्दै हामी मौन रोदन, आवाज ननिकालिकन हामी रुन्थ्यौँ। तर परिवर्तन हुने सन्दर्भमा हामीले पनि धेरै प्रयासहरू गरेका छौँ। सरकारका नीतिको विरुद्धमा मुद्दा हालेर धेरै मुद्दाहरू जितेका छौँ र रङ्गविभेद जस्तो एकदमै अमानवीय, मान्छेलाई मान्छेको व्यवहार गरिँदैन, रङ हेरेरै ऊ सधुवा हो कि विधवा हो भनेर छुट्याइन्छ, बाटोमा हिँड्दाखेरि थुकिन्छ। हामी पनि मान्छे हौँ, हामी अर्कै ग्रहबाट उत्पत्ति भएर आएको होइन। यही समाजमा जन्म्यौँ, यही समाजमा हुर्क्यौँ र यही समाजमा हामी एकल हुन पुग्यौँ, जुन बाध्यकारी अवस्था हो हाम्रो रहरले हामी एकल भएका हुँदै होइनौँ। तर हामीलाई अलक्षिणाको उपमा दिइन्छ, अहिले पनि यथावत छ। अनि जो निरीह छ, जो कमजोर छ, उसैलाई बोक्सी जस्तो अन्य आरोपहरू लगाइन्छ र बिना कारण अपराधी जस्तो व्यवहार गरिन्छ, जुन कुरा अहिले पनि यथावत छ, जसले गर्दा हाम्रो सवालमा हामी अझै पनि अघि नै बढिराखेका छौँ, हामी पछाडि हटेका छैनौँ। जबसम्म यो अभियानलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ, हाम्रो देशमा महिला भएर बाँच्न सक्ने अवस्था सिर्जना नभएसम्म, विभेदको अन्त्य नभएसम्म हामी एकल महिलाको सवालमा अडिग रहेर काम गरि नै रहन्छौँ। अहिले नेपाल सरकारको कुरा गर्दाखेरि सरकारले थुप्रै एउटा नीति बनाएको छ, नबनाएको होइन। अघि इन्द्रजीले पनि आफ्नो प्रस्तुतिमा भन्दै हुनुहुन्थ्यो एकल महिला सुरक्षा कोषको कुरा। एकल महिला सुरक्षा कोष बनायो, 9 करोड माथि पैसा केन्द्रमा छ स्टकमा, तर नन फ्रिजेबल हो, वर्षपछि फ्रिज हुने पैसा पनि होइन। तर एकल महिलाहरू सानो समस्या पर्दाखेरि उपचार गर्ने हैसियत नभएर घरमै छटपटाएर बस्नु परेको अवस्थाहरू छ। कुनै पनि हिंसामा परेको एकल महिलालाई, घरेलु हिंसामा परेको एकल महिलालाई उजुरी गर्न जा भनेर पैसा दिएर त्यो घर परिवारले पठाउँदैन। त्यतिखेर एउटा निवेदन गर्न जानको लागि अथवा कानुनी सहायताको लागि निस्किनको लागि उसँग पैसा हुँदैन। त्यतिखेर उसले कि त आत्महत्या गर्नुपर्छ कि जस्तो सुकै अपराध पनि हिंसा पनि सहेर बस्नुपर्छ। हामीसँग आउनुहुन्छ, मलाई जेठाजुले बलात्कार गर्नुहुन्छ भनेर, मलाई ससुराले बलात्कार गर्नुहुन्छ, मलाई देवरले दुर्व्यवहार गर्नुहुन्छ भनेर आउनुहुन्छ। तर उहाँहरूलाई हामीले न्याय दिलाउनको लागि सकिराखेको अवस्था छैन, किनकि हामीसँग सबै जिल्लामा सेफ हाउस छैन। उसलाई परिवारको विरुद्ध बोल्ने बित्तिकै पुनः हिंसा हुन्छ, उसलाई बस्ने ठाउँ हुँदैन। घर परिवारले हिंसा गर्छ, माइतीले तेरो कर्म घर हो गरेर खा भन्छ, सहेर खा, गरेर खा, घर परिवारलाई रिझाएर खा भन्छ। अनि हामी कहाँ जाने? हामीसँग बालक छोरछोरी हुन्छन्। अहिले त कतिजना हाम्रो दिदीहरू, सिनियर दिदीहरू वृद्ध हुँदै गइसक्नु भएको छ। वृद्ध हुँदै जाँदा पनि घर घरमा एकल महिलाहरू एक्लिँदै गएको अवस्था छ। हामीले हिजो त्यो विषयमा पनि छलफल गऱ्यौँ। पढेका बढेका छोराछोरीहरू अवसरको खोजीमा, कोही रोजगारको सिलसिलामा, कोही पढ्नको लागि र विभिन्न अवसरको खोजीमा घरभन्दा बाहिरिने क्रम यथावत छ। त्यसमा घर घरमा एकल महिलाहरू एक्लिँदै गएको अवस्था छ। आफ्नो सारा जीवन छोराछोरीको लागि, बालकै हुँदाखेरि श्रीमानले छोडेर जानुभयो, छोराछोरीको लागि घर परिवार समाजले दिएका यावत हाम्रा हिंसाका चोटहरू सहेर छोराछोरीलाई हुर्काएर बढाएर ठुलो बनाउँदाखेरि छोराछोरीहरू घरबाट बाहिरिँदाखेरि घरमा एक्लै बस्दाको छुट्टै पीडा हुन्छ। अहिले नेपाल सरकारले यो मानसिक स्वास्थ्यलाई ध्यान दिएको मलाई लाग्दैन, किनभने कुनै पनि योजना मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू बनाएको देखिँदैन। तर मानसिक स्वास्थ्य यति जटिल कुरा हो, यस्तो कुरामा सरकारको स्थानीय तहदेखि माथिल्लो निकायसम्म सरकारको ध्यानै गएको छैन। अब कथा व्यथा धेरै छन्। आज हामीले यो धेरै समयपछि प्रदेश भेलाको जमर्को गऱ्यौँ। यहाँ विभिन्न जिल्लाबाट, हाम्रो 12 जिल्लाबाट प्रतिनिधित्व छ, 14 जिल्लामा दुईवटा जिल्ला प्रतिनिधित्व हुन सक्नुभएको छैन र 12वटै जिल्लाले जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता गरेर संस्था सञ्चालन गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले प्रदेश भेला आयोजना गरेर अतिथिहरूलाई समेत निमन्त्रणा गरेका छौँ। हाम्रा कुराहरू, हाम्रा गुनासाहरू सुनिदिनु हुनेछ र सम्बोधन गर्ने ठाउँसम्म पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। अब हाम्रा कुराहरूलाई हामीमै मात्रै सीमित राख्यौँ, एकले अर्कालाई सुनायौँ, हामीमा मात्रै सीमित राख्यौँ भनेदेखि हाम्रो आवाजहरू कसरी बाहिर जान्छ र कसले सुनिदिन्छ भन्ने हिसाबले हामीले सञ्चारकर्मीहरूलाई समेत निम्ता गरेका छौँ र उहाँहरूले पनि हाम्रा कुराहरूलाई सञ्चारको माध्यमबाट सरकारवालासम्म पुर्याइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यो कार्यक्रममा यो सानो कुनै पनि आर्थिक व्यवस्थापन गर्नुपर्ने हुन्छ र यसलाई सहयोग पूर्वे भन्ने संस्थाले हामीलाई सहयोग गरेको छ र मानवाधिकारको लागि महिला एकल महिला समूह कोशी प्रदेशले आयोजना गरेको यो कार्यक्रममा यहाँहरू प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथि, सञ्चारकर्मीहरू सम्पूर्णलाई म स्वागत अभिवादन गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
दिपा आचार्य ढकालज्यूलाई उहाँले स्वागत मन्तव्यसँगै आजको हाम्रो यो भेलाको उद्देश्यमाथि प्रकाश पारेर गइसक्नु भएको छ। अब हामी कार्यक्रम उद्घाटनतर्फ जाँदैछौँ। आजको हाम्रो कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि गमलामा पानी हालेर कार्यक्रमलाई उद्घाटन गरिदिन हुन प्रमुख अतिथि अञ्जना कार्कीज्यूलाई अनुरोध गर्दै हामी सबैजना सरिक भइदिन हुनको लागि म अनुरोध गर्दछु। कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन हुनको लागि महिला सञ्चालक कल्पना शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उत्कर्ष। व्यासमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका अध्यक्षहरू, एकल महिलाबाट 14 जिल्लाबाट पाल्नुभएका अध्यक्ष, सचिव लगायत सम्पूर्ण टिमहरू, पत्रकारज्यूहरू र महिला सञ्जालका मेरा सचिव साथै महिला सञ्जालका टिमहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा महिला सञ्जालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन टक्राउन चाहे। यो कार्यक्रम अति सराहनीय, एकदम राम्रो कार्यक्रम गरिराख्नु भएको छ। यो भवन बन्दै गर्दा म पनि यो सत्रवासी भएको भएर विभिन्न ठाउँहरूमा सघाएर हुने काम गरेको छु। हाम्रो सरिता, इन्द्रकला, हाम्रो यहाँ दिदी हुनुहुन्छ अध्यक्ष दिदी, मैले विभिन्न उहरूमा सघाएको छु यो बनाउनेदेखि लिएर। एकल महिलाहरूलाई कार्यक्रमहरू धेरैवटा भएको छ। म जनजाति महिला महासङ्घ हुँदा मेरो पनि कार्यक्रमहरू यहाँ लिएर गरेको छु, जो जबकि त्यो कार्यक्रमले एकल महिलाहरूमा टेवा पुगोस् भनेर। र यो तपाईँहरूले यहाँसम्म आउँदाखेरि सबै जिल्ला त के देशैभरिको महिलाहरू एक भएर आफ्नो आवाज बुलन्द गर्नुभएको भएर नै आज यो ठाउँमा पुग्नु भएको छ। र हरेक राज्यको निकायहरूमा पुग्ने कुरा गर्नु हुँदै थियो अघि इन्द्रकलाजीले। यो एकदम सफल होस्, सबल होस् र पूर्ण भएर जाओस्। हामी महिला सञ्जाल धरानमा छौँ, त्यसमा एकल महिला, आदिवासी लगायत विभिन्न संस्थाहरू छौँ। त्यो हामी 46 जनाको संस्था छौँ। एकले अर्कालाई सहयोग गरागर गर्ने भावना भएको भएर नै आज हामी विभिन्न ठाउँहरूमा कार्यक्रमहरू गर्दाखेरि भेटघाट हुने र महिलाहरूको सवाल उठाउने गरिरहेका छौँ। यसले गर्दा प्रत्येक जुन जुन ठाउँमा बस्नुहुने, पत्रकार गर्नुहुने महिलाहरू, जुन जुन क्षेत्रमा गरिराख्नु भएको महिलाहरूलाई टेवा पुगोस् र हामी हामीले हाम्रो अधिकारहरू प्राप्त गर्न सकौँ भन्दै यो कार्यक्रम सफल भएको महसुस गरेको छु र सफल होस् भन्दै शुभकामना व्यक्त गर्न चाहे। हस्, धन्यवाद।
उहाँहरूले संस्था स्थापना काल र यो छारी बनाउनेदेखिको कुरा जोडेर शुभकामना मन्तव्य राखेर गइसक्नु भएछ। यसै गरी एकल महिलाको क्षेत्रमा लामो समयसम्म सुनसरी जिल्लामा रहेर छारी निर्माणदेखि लिएर एकल महिला समूह बनाउनेदेखि लिएर एकल महिलाहरूको नेतृत्व विकाससम्म योगदान पुर्याउनु हुने यस संस्थाका सल्लाहकार इन्द्रकला राईज्यूलाई पनि आजको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक यो एकल महिला समूहको कोशी प्रदेशका सचिवज्यू, कार्यक्रमको अध्यक्षता गरिरहेका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, डाइसमा उपस्थित सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा प्रादेशिक भेलामा उपस्थित हुनुभएका सबै 14वटै जिल्लाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, महिला सञ्जालको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै बोल्दिनँ, मैले अघि नै पनि धेरै कुराहरू गरिसकेको छु, यहाँलाई पट्याएर पनि लान सक्छ। तर अब यहाँ शुभकामना मन्तव्य लागि बोलाउनु भएको छ र यो शुभकामना मन्तव्य दिँदै गर्दा म सुरुमा यो कार्यक्रममा यो भवनमा छिर्दै गर्दा धेरै 14-15 वर्ष अगाडि भेट भएका दिदीहरू, सरस्वती दिदीहरूलाई भेट्न पाएँ, दिलु दिदीहरू ताप्लेजुङबाट, हाम्रो चाहिँ झापादेखि रेखा दिदी, त्यो भेट्दाखेरि इलामदेखि हाम्रो चाहिँ दिपा दिदी, त्यो भेट्दाखेरि एकदमै चाहिँ म खुसी साथसाथै एकदम भावुक पनि भएँ, किनभने धेरै लामो समयसम्म हामीले सहकार्य गरेर यो भवनहरू निर्माण गर्ने 14वटा जिल्लामा त्यति बेला म पूर्वाञ्चल हाम्रो क्षेत्रीय कार्यालय थियो र त्यो क्षेत्रीय कार्यालयको कार्यक्रम अधिकृतको रूपमा काम पनि गर्थेँ यहाँ। र त्यो त्यति बेलाको यादहरू एकदम ताजा भएर आयो र अझै पनि यहाँ थुप्रै दिदीबहिनीहरू मोरङदेखि चुडा दिदी हुनुहुन्छ, यहाँ म शङ्कर दिदी, लीला दिदी हुनुहुन्छ, उहाँहरू अझैसम्म पनि यो संस्थामा निरन्तर योगदान लागिरहनु भएको देख्दाखेरि वास्तवमा संस्था जोगाउनको लागि उहाँहरूले गर्नुभएको चाहिँ त्याग समर्पण अझै पनि उहाँहरूको चाहिँ रगतमा बगिरहेको छ। दिलु दिदी भन्दै हुनुहुन्थ्यो म बुढी भइसकेँ, बुढी मान्छेलाई अझै पनि तन्द्र तन्द्र झुन्डाइरहनु भएको छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो तपाईँहरू अगाडि लागिदिनु भएन भने पछि आउने एकल महिला दिदी बहिनीहरूले चाहिँ बाटो हिँड्नको लागि अलिक गाह्रो हुन्छ, त्यसैले तपाईँहरूले देखाइदिनुको बाटो छ, तपाईँहरूलाई हेरेर नै अरू नयाँ एकल महिला दिदी बहिनीहरू संस्थामा आउनुहुन्छ, आबद्ध हुनुहुन्छ। त्यसैले तपाईँहरूको चाहिँ त्यो एउटा अगुवाई, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको चाहिँ उपस्थिति नै उहाँहरूको लागि ठुलो हुन्छ र यो उपस्थिति देखेर म एकदमै भावुक र चाहिँ एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो कार्यक्रमको, यो तपाईँहरूको भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरा गर्दाखेरि थुप्रै कुराहरू छन्, ऊ बेलाको सङ्घर्षका कुराहरू छन्, अहिले भर्खरै जोडिनुभएका दिदीबहिनीहरूलाई त्यो सङ्घर्षको कुराहरू त्यति धेरै थाहा छैन होला, तर हामी प्रत्येक चाहिँ कार्यक्रममा भन्ने गर्छौँ, हामीले गरेका सङ्घर्षका कुराहरू बिर्सिनु हुँदैन। हामीले गरेको सुरुबाट थालेको काम र त्यो थालेको व्यक्तिहरूलाई कहिले पनि बिर्सिनु हुँदैन, किनभने उहाँहरूले हुनुहुन्थ्यो र त्यो जग बसाइदिनु भएर आज यो घर बन्न सफल भएको छ। त्यसो भए पुरानो चाहिँ दिदीबहिनीहरूलाई, पुरानो गर्ने अगुवाहरूलाई हामीले हरदम सम्झिरहनुपर्छ र हामी प्रत्येक कार्यक्रममा त्यो क्षणहरूको बारेमा सल्लाह गर्छौँ, छलफल गर्छौँ, उहाँहरूलाई चाहिँ उपस्थित हुन नसके पनि सम्झिने कामहरू गरिरहन्छौँ र गरिरहनुपर्छ भन्ने लाग्छ। यो नै यो संस्थाको एकदमै चाहिँ एउटा मियो जस्तो कुरा हो र यसलाई हामीले बचाइराख्न सक्यौँ भने एकल महिला संस्था जहिले पनि बाँचिराख्छ भन्ने कुराहरू मलाई लाग्छ। र तपाईँहरूले आगामी दिनमा पनि यस्ता कुराहरूमा यो एउटा चाहिँ तपाईँ यो मुद्दा भनेको एउटा भावनाको चाहिँ एउटा मुद्दा पनि हो, संवेदनशीलताको कुरा पनि छ यहाँ, होइन? मैले अघि पनि दिपा दिदीले थुप्रै कुराहरू स्वागत मन्तव्यको कुरामा राख्नु भएको छ। अझै पनि एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ, उहाँहरूलाई गर्ने व्यवहार फरक छ। त्यसो भएको हुनाले त्यो व्यवहारमा परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामीले नै हाम्रा व्यवहारहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो व्यवहारहरूबाट त्यो चाहिँ सोच परिवर्तन गर्नको लागि हाम्रो व्यवहारहरूलाई प्रमुख कुराहरू हुन्छ। हाम्रो व्यवहारहरूले त्यो सोच परिवर्तन गर्ने ठुलो भूमिका।
त्यसैले यो आफूले गर्ने कामहरू, संस्थालाई अगाडि बढाउने कुराहरू, समूहलाई अघि बढाउने कुराहरू, एकल महिलाहरूलाई सँगसँगै जोड्ने कुराहरू तपाईँले हरदम गर्दै जानुहोस्। त्यो चाहिँ भूमिकाहरू तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा गर्नुहोस्। त्यसै पनि एकल महिला दिदीबहिनीहरू चाहिँ आबद्ध हुनुहुन्छ भन्ने लाग्छ। र पछि आउने दिदीबहिनीहरूलाई चाहिँ यो जुन भत्ताको कुरा छ, भत्ता आउनुभन्दा अगाडि, भत्ता पाउनुभन्दा अगाडि चाहिँ धेरै एकल महिला दिदीबहिनीहरू चाहिँ सदस्य बन्नुहुन्थ्यो संस्थामा। भत्ता पाउने बेलामा पनि थुप्रै दिदीबहिनीहरू एकल चाहिँ महिला संस्थामा आउनुभयो, तर भत्ता पाइसके पछाडि चाहिँ के भयो भने उहाँहरू यो भत्ता त कहाँ संस्थाले दिएको, यो त राज्यले दिएको हो, सरकारले दिएको हो, हामीलाई किन संस्था चाहियो भनेर संस्थालाई लत्याउने काम पनि गर्नुभएको छ। तर जबसम्म यो एकल महिला संस्थाले चाहिँ यो भत्ताको लागि आन्दोलन गरेर चाहिँ देशव्यापी रूपमा चाहिँ 75वटै जिल्लामा चाहिँ त्यति बेला 75वटा जिल्ला थियो, 75वटै जिल्लामा चाहिँ आन्दोलनका कुराहरू चाहिँ गरेर तातो घाममा चाहिँ प्ले कार्डहरू लिएर चाहिँ नउठेको भए, त्यो सम्बन्धित निकायमा ध्यान आकर्षण पत्र नबुझाएको भए र यो सबै 75वटा जिल्लाबाट चाहिँ दिदीबहिनीहरूको आवाजलाई सङ्गठित गर्दा केन्द्रमा चाहिँ हाम्रा केन्द्रमा रहेका दिदीबहिनीहरूले त्यो लबी गरेर नगरेको भए यो भत्ता अहिलेसम्म पनि एकल महिला दिदीबहिनीले पाउनुहुन्न थियो। त्यसो भएको हुनाले सबैजना हामीले अगाडि जो जो अगाडि जोडियौँ, जो जो पछाडि जोडियौँ, जो जो जोडियौँ, उहाँ सबैले चाहिँ संस्थालाई बचाउने कुरामा चाहिँ तपाईँहरू सबैजना लाग्नुपर्छ। यो सन्देश पुर्याउन सबैजनाले जरुरी छ कि एकल महिला संस्था नभएको अहिले यो हामीले यो खाइरहेको भत्ता पनि हामीले पाउन सक्ने अवस्था थिएन। अहिलेसम्म भएका चाहिँ थुप्रै चाहिँ कानुनमा भएका परिवर्तनहरू चाहिँ त्यो चेन्जहरू ल्याएको छ, त्यो पनि सुधार्ने थिएन र हामी पहिलेकै अवस्थामा अहिले पनि लडाइँ गर्दै बसिरहनु पर्ने हुन्थ्यो। त्यसो भएको हुनाले चाहिँ हामीले यो कुराहरूलाई चाहिँ दिदीबहिनीहरूलाई सुनाउनु र यसलाई आत्मसात गर्न जरुरी छ भन्ने कुरा लाग्छ र संस्थाले यही कुरामा अगाडि बढ्छ। र अहिले संस्था वास्तवमा धेरैवटा चाहिँ रूपमा अगाडि बढिसकेको अवस्था छ। एकल महिला दिदीबहिनीहरूको चाहिँ क्षमता विकासको कुरा लिएर आफ्नै चाहिँ संस्थागत रूपमा विकास गर्ने गरी तपाईँहरू जिल्लामा दर्ता हुनुभएको छ, चाहिँ तपाईँहरूले आधिकारिक रूपमा चाहिँ त्यो दर्ता गरेर अगाडि बढाइरहनु भएको छ, कानुनी रूपमा तपाईँहरू अगाडि हुनुहुन्छ। चाहिँ सङ्गठनको हिसाबले सबैभन्दा बढी सदस्य भएको संस्थाको रूपमा जिल्लामा अगाडि बढ्नु भएको छ। सुनसरी जिल्लामा पनि हामीले 1200 भन्दा बढी एकल महिला सदस्यहरू चाहिँ आबद्ध भइसक्नु भएको अवस्था थियो। त्यो अहिले अब कति भएको छ होइन, त्यो अपडेट तपाईँहरूले गर्नुहोला। र दिदीबहिनीलाई कम्तीमा पनि हाम्रो मुद्दाहरू चाहिँ यत्तिकै सकिएको अवस्था छैन, मुद्दाहरू समयअनुसार फरक फरक भएर जान्छ र नयाँ नयाँ मुद्दाहरू स्थापित हुन्छन्। र त्यो मुद्दाहरूलाई अगाडि बढाउनलाई तपाईँहरूले चाहिँ आफ्नो ठाउँदेखि सबैजना लाग्न सक्नुहोस्, त्यो उत्प्रेरणा यहाँदेखि पनि लिएर जानुहोस् र आफ्नो ठाउँमा गएर दिदीबहिनीहरूलाई त्यो सबै मुद्दाहरूमा सहभागिताको लागि आह्वान गर्नुहोस्, उहाँहरूलाई जुटाउनुहोस् भन्ने कुराहरू म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सँगसँगै हामी महिला दिदीबहिनी सबैजना यो तपाईँहरूको यो यात्रामा, यो मुद्दामा, यो सवालमा हामी सँगसँगै छौँ। कुनै पनि ठाउँमा, कुनै पनि बेलामा, कुनै पनि क्षेत्रमा चाहिँ तपाईँलाई सहयोग चाहियो, जे भए पनि हामी तयार छौँ भन्ने कुरा म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु र यहाँहरूको सधैँ उन्नति, प्रगति, संस्थाको समूहमा रहनुभएका सदस्यहरूको सबैजनाको उन्नति र प्रगतिको कामना गर्दै मेरो शुभकामना मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले इन्द्रकला बहिनीलाई यसै गरी हाम्रो बीचमा धरान उपमहानगरपालिका वडा नम्बर 12 का वडा सुनु थापा मगरज्यू हामी बीचमा उपस्थित हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो सबैभन्दा टाढाको जिल्ला सोलु जिल्ला उहाँ समयमा उपस्थिति पनि हुनुभएको छ, धेरै समय पनि दिनुभएको छ र सम्पूर्ण जिल्लाको तर्फबाट उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म सूर्य कुमारी सुनवारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका मित्र। सर्वप्रथम सबैमा क्षमा प्रार्थी छु, मेरो स्वर पछि बिग्रेको। आजको यो प्रादेशिक मानव अधिकारको लागि महिला एकल महिला सञ्जालको यो दुई दिने भेला कार्यक्रमको अध्यक्ष कोशी प्रदेशका महिला मानव अधिकार रक्षा सञ्जालका अध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हुनुहुन्छ माननीयज्यू, त्यसै गरी विशिष्ट विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध आमन्त्रित मित्रहरू, त्यसै गरी पत्रकार मित्रहरू र यो 12वटा जिल्लाबाट उपस्थित हुनुभएका अध्यक्ष लगायत उपाध्यक्ष, सचिव तथा सदस्यज्यूहरू सम्पूर्णलाई नमस्कार भन्न चाहे। साँच्चै नै हामी एकल महिला, हामी एक त एक्लो महसुस गरेर यो ठाउँमा आज उपस्थित भएका छौँ। तर पनि सबैले एक्लो महसुस गरे पनि यो ठाउँमा आएर हामी पक्कै पनि एक्लो छैन, हामी एकजना भए पनि धेरैजनाको काम गर्न सक्छौँ जस्तो यो ठाउँमा महसुस भएको छ। सर्वप्रथम त एकल दुई रथको, एक रथको दुई पाङ्रा भन्थे, रथ घुमाउनलाई दुईटा पाङ्रा चाहिन्छ भन्ने भनाइ थियो। र हाम्रो मनस्थितिमा के छ भनेदेखि हामी पक्कै पनि एउटा मात्र पाङ्रा हो, हामी कमजोर छौँ भन्ने महिलाहरूमा अनुभव थियो। तर आज यो ठाउँमा आइसकेपछि पक्कै पनि हामी एक्लो छैनौँ भन्ने महसुस भइरहेको अवस्था छ। 14वटा जिल्ला, कोशी प्रदेशमा 14वटा जिल्ला भए पनि हामी 12वटा जिल्लाको उपस्थिति रहेको छ। 12 जिल्लाको उपस्थितिमा हेर्दा हामी एकल महिला, हाम्रो 5वटा किसिमको महिला मध्येमा हामी धेरै जस्तो श्रीमान बितेका महिलाहरू बढी सहभागिता देखिन्छौँ। र अहिले आएर एकल भनेको केही पनि होइन, हाम्रो मनस्थितिमा एक्लो छैन भन्ने चाहिँ साहस हुनुपर्छ भन्ने महसुस गराएको छ। पक्कै पनि आउँदो दिनमा हामी त यहाँ पक्कै पनि जिल्लामा आउने महिलाहरू सक्षम छौँ, तर पछाडिका पिँढी र धेरै एकल महिला भएर समाजबाट अवहेलित भएका महिलाहरूलाई, एकल भएर विभिन्न पीडा भोगेका महिलाहरूलाई हामीले अगाडि बढाउनको लागि हामीले पहल गर्नुपर्ने छ भन्ने हामी महसुसका साथ आज उपस्थिति भएका छौँ। र विभिन्न हाम्रो माननीय साथदेखि लगेर विभिन्न सङ्घ संस्था, अब रेड क्रसदेखि लगेर अन्तर्पार्टी महिला सञ्जालदेखि लगेर हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले पक्कै पनि यो सुनसरीमा पक्कै पनि उहाँहरूको सहकार्य देखियो। र एकल महिला हाम्रो सोलुखुम्बुमा चाहिँ धेरै पछि, अन्तभन्दा धेरै पछि दर्ता गरेका हौँ। हामीले दर्ता गरेका 2 वर्ष मात्र पुगेको छ। त्यो भएको कारणले म एकल महिला संस्थामा आबद्ध भएर यस्तो कार्यक्रममा सहभागी भएको पहिलोपटक हो र खुसी लाग्यो। धेरै महिलाहरू अगाडि हुनुहुँदो रहेछ। सोलुखुम्बु सगरमाथाको छेउबाट हामी एकदम पिछडिएका जिल्लाबाट आएका थियौँ, तर हामी कमजोर छैनौँ, साथीभाइहरू धेरै अगाडि रहेछौँ। हामी पनि अगाडि बढ्नुपर्छ। एकल महिलाहरूको आवाजहरू बोकेर अगाडि जानुपर्छ भन्ने महसुस यो बेलाले पक्कै पनि गराएको छ। त्यो भएको कारणले एक थुकी सुकी धेरैले दुखी समुद्र भने जस्तै सबै जिल्लाको एकल महिलाहरू सहभागी देखेर हामी सोलुमा पनि सकेसम्म आफ्नो तर्फबाट खटेका छौँ। अहिले 3 वर्ष पुग्न लागिरहेको छ, तर पनि हामी सक्रिय रूपमा हामीले धेरै काम गरिसकेका छौँ। हामीले सिलाइ बुनाइ तालिम मात्रै हामीले बेसिक र एडभान्स तालिम दिइसक्यौँ, होइन? र एकल महिलाको आवाजहरू जिल्लामा बसेर उठाइरहेका छौँ। त्यो भएको कारणले अब आउँदो दिनमा हाम्रो कोशी प्रदेशका अरू जिल्ला प्रदेशका हाम्रो साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ हामी पक्कै पनि आगामी दिनमा अगाडि बढ्ने, महिलाहरूलाई प्रतिबद्धता गराउने बाचा पनि यही मञ्चबाट राख्न चाहन्छु। र सम्पूर्ण महिला मित्रहरू, एकल महिलामा आबद्ध पाँचै किसिमका महिलाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी सबैभन्दा टाढा जिल्ला यो कोशी प्रदेशमा 14वटा जिल्ला मध्येमा सोलुखुम्बु टाढा पर्छौँ। त्यो विकटबाट पनि यहाँ उपस्थित भएर आफ्नो दुई शब्द राख्न पाउँदा म धेरै आभारी छु। र सम्पूर्ण यो कोशी प्रदेशका र यो सुनसरी जिल्लाका सम्पूर्ण उपस्थित आमन्त्रित पाहुनाहरू साथै अरू सहभागी साथीबाट पनि सहयोगको अपेक्षा राख्दै उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सोलुखुम्बुका अध्यक्ष सूर्य सुनवारज्यूलाई आफ्नो भनाइ र अनुभवहरू सेयर गरेर गइसक्नु भएको छ। हाम्रो माझमा धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम मेघाज्यू आइसक्नु, उहाँलाई हामी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक स्वागत गर्दछौँ। कार्यक्रमको शुभकामना मन्तव्य राखिदिन हुनको लागि धरान उपमहानगरपालिका वडा नम्बर 12 का वडा सदस्य सुना थापा मगरलाई म हार्दिक अनुरोध गर्दछु। महिला शक्ति विकास केन्द्र अध्यक्ष अञ्जना राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आज यस प्रादेशिक भेला कार्यक्रमका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र डाइसमा रहनुहुने सम्पूर्ण अतिथिज्यू र यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न हुनका लागि हाम्रो प्रदेश नम्बर 1 बाट उपस्थिति हुनुहुने, अहिले बहिनीले भन्नुभयो 12वटा जिल्लाबाट उपस्थिति हुनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई म धरान उपमहानगरपालिका वडा नम्बर 12 को महिलाको तर्फबाट र म एकल महिलाको तर्फबाट सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो एकल महिला कार्यक्रम भन्दाखेरि पहिला पहिला चाहिँ यो एकल महिला भन्दाखेरि हामीलाई कस्तो नराम्रो लाग्थ्यो, आफू मात्रै एकल महिला रहेछु जस्तो लाग्थ्यो। तर अहिले दिदी बहिनीहरूसँग हेलमेल हुँदै सम्पूर्ण दिदी बहिनीहरूसँग भेटघाट गर्नु पाउँदाखेरि होइन रहेछ, हामी सबैको पालो चाहिँ आउने रहेछ, ढिलो चाँडो मात्रै भन्ने जस्तो पनि लाग्दो रहेछ। पहिला आफू एकल महिला हुँदाखेरि चाहिँ नमिठो र नरमाइलो लाग्ने, तर यो हामी जुन एकल महिलामा हामी समावेश भएपछि र एकबाट दुई हुँदै दिदीबहिनीसँग चित परिचित हुँदै गएपछि चाहिँ हामीलाई यो एकल महिला भनेर धेरैवटा जिल्ला प्रदेशमा हामीलाई परिचित पनि गराइसकेको छ। र अहिले पनि हेलो, अनि अहिले पनि हाम्रो अघि हाम्रो इन्द्रकला बहिनीले भनिसक्नु भएको छ, अहिले पनि हामी एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण त अलिकति नराम्रो नै देखिन्छ र पनि हामी महिलाहरूलाई घरमा पनि त्यस्तै घर परिवारबाट पनि हामीलाई एकल महिला भइसकेपछि अलिकति हेर्ने नजर फाल्टै नै हुँदो रहेछ भन्ने लाग्दछ। तर पनि हामी एकल महिला भयौँ भनेर हामीले हिम्मत हार्ने र पिछडिने चाहिँ होइन। अगाडि आज भन्छ भोलि भन्दै जान्छ, सुन्दै जानुपर्छ, तर एक दिन हाम्रो अवश्य जित हुन्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र अगाडि हातेमालो गर्नुपर्छ भन्ने म यहाँहरू सम्पूर्णलाई भन्न र शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रममा म हुन त
यसको म जिल्ला सदस्य थिएँ, तर म अहिले आफ्नो व्यस्तताले गर्दाखेरि अलिक सहभागी कम हुँदै गइरहेछु। र पनि हाम्रो यस जिल्ला अध्यक्षज्यू शान्ता दिदीले यो कार्यक्रम छ है, तपाईँ पनि आउनुपर्छ भनेर भन्नुभएकोले गर्दाखेरि म अहिले समय मसँग थोरै नै थियो र पनि एकछिन म उपस्थित हुन्छु। दिदीबहिनीहरूसँग यसो भेटघाट गर्न अवसर मिल्छ भनेर म यो कार्यक्रमलाई अलिकति भए पनि समय छुट्याएर आएको छु। सम्पूर्ण दिदीबहिनीहरूलाई टाढा टाढाबाट आइदिनु भयो हाम्रो धरानमा, हजुरहरूलाई स्वागत भन्दै पनि मेरो भनाइलाई यहीँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो वडा सदस्य र यस संस्थाका सल्लाहकारज्यू पनि हुनुहुन्छ उहाँ सोनु थापा मगाज्यू। उहाँले आफ्नो शुभकामना मन्तव्य राखेर गइसकिसक्नु भएको छ। यसै गरी मन्तव्यलाई नै मैले जोड्न चाहेँ। महिला शक्ति विकास केन्द्रका अध्यक्ष अञ्जना राईलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो सञ्चारकर्मी
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो पूर्व संविधान सभा सदस्य अञ्जना तामाङ दिदी र आजको विशिष्ट अतिथि धरान उपमहानगरपालिकाको उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू र नेपाल रेड क्रस सोसाइटी जिल्ला सुनसरीका अध्यक्ष सभापति उमेश थापाज्यू र ड्यासमा आसीन सम्पूर्ण मैले आदर सम्मान गर्नुपर्ने व्यक्तित्वहरू र यो एकल महिला संस्थामा 16वटा जिल्ला 14वटा जिल्लाबाटै पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक न्यानो यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। र यो एकल महिलाको कार्यक्रममा म प्राय आउने गर्छु। आजभन्दा धेरै वर्ष अगाडि, लगभग 7-8 वर्ष अगाडि पनि म आएको थिएँ। अलिकति यो भवन बनिसकेकै थिएन, एक तला मात्र कम्प्लिट भएको थियो र यहाँहरूले धेरै प्रगति गर्नुभएको रहेछ। हाम्रो मिना दिदीले मलाई फोन गर्नुभयो, पटक पटक निमन्त्रणा दिइराख्नु भएको थियो र म आउँछु नै भन्ने लागेको थियो मलाई र म आएँ र अघि सबै भवनहरू हेरेँ, मुनि जग्गाहरू पनि सबै हेरेँ, एकदमै खुसी लाग्यो। यहाँहरूले प्रगति गर्नुभएको रहेछ। यहाँहरूले चाहिँ जस एकदमै मेहनत परिश्रम गरेर चाहिँ संस्थालाई यो ठाउँसम्म ल्याउनको लागि यहाँहरूले ठुलो योगदान भूमिका खेल्नुभएको छ। त्यसको लागि यहाँहरूप्रति म हार्दिक धन्यवाद र सफलताको शुभकामना पनि दिन चाहन्छु। र हामी महिलाहरू, म चाहिँ के भन्न चाहन्छु भने जहिले पनि महिलाहरू भनेको चाहिँ हामी एउटा चुल्हा चौकामा मात्र सीमित नरहौँ, होइन? हामीले चाहिँ आफ्नो नेतृत्व विकास, क्षमता विकास अभिवृद्धि गरेर हामी चाहिँ एउटा समाजमा एउटा सक्षम व्यक्तिको रूपमा चाहिँ हामी उभिन सक्छौँ र हामीले त्यो खालको हाम्रो क्षमताहरू, हाम्रो ज्ञान सिपहरू हामीले चाहिँ विकास गर्न जरुरी छ। र यहाँले चाहिँ महिला सशक्तिकरणको कार्यक्रमहरू, सिप विकास, क्षमता विकासको कार्यक्रमहरू पनि धेरै गरिराख्नु भएको छ मलाई जानकारी भएअनुसार। र यहाँले यसरी नै यस कार्यक्रमहरूलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र यस कार्यक्रमको शुभकामना यहाँहरूलाई दिँदै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। म शुभकामना मन्तव्यलाई नै जोड्न चाहेँ। हामी सुनसरी जिल्लाको छारीमा आजको यो भेला गरिरहेका छौँ र हाम्रो कोशी प्रदेशको कोषाध्यक्ष र सुनसरी जिल्लाको अध्यक्ष शान्ता अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कोशी प्रदेशका सचिवज्यू शोभा बहिनी र हाम्रो प्रादेशिका भेला सम्पूर्ण 14 जिल्लाको प्रादेशिका भेलामा उपस्थित हुनुहुने र त्यस कार्यक्रमका सभा अध्यक्ष कोशी प्रदेश अध्यक्ष धनकुटाको मिना राईज्यू र त्यसै गरी समानुपातीबाट जितेर जानुभएको अञ्जना तामाङज्यू र त्यसै गरी हाम्रो धरान उपमहानगरपालिकाका उपमेयरज्यू, त्यसै गरी रेड क्रस सोसाइटीका अध्यक्ष उमेश थापाज्यू, त्यसै गरी महिला सञ्जालको उपाध्यक्ष कल्पना शेर्पाज्यू, त्यसै गरी 12 नम्बर वार्डका वडा अध्यक्ष, यस संस्थाका सल्लाहकार चुनु थापाज्यू, त्यसै गरी हाम्रो यस र सम्पूर्ण अतिथिज्यूहरूमा अधिकारी सुनसरी जिल्ला अध्यक्षको तर्फबाट र कोशी प्रदेश को कोषाध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र मैले छुटाएँ, मैले एकदम मानेको माया गर्ने मान्छे मिडियाकर्मी मनिता चामलिङज्यू र उहाँ सबैजना मेरो भाइ र म अब नामै बिर्सिहालेँ उहाँ र हामी 12वटा जिल्लाबाट भेला भएका छौँ र 12वटा जिल्लाकै अध्यक्षज्यूहरूलाई पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु र सम्पूर्ण के अरे प्रतिनिधिहरूलाई पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सुनसरी जिल्ला अधिकारी, तर म तपाईँहरूलाई शुभकामना चाहिँ के दिन चाहन्छु भने यति लामो बाटो यो अहिलेको हिसाब किताबमा पनि आइदिनु भयो, हाम्रो सानो प्रयासलाई तपाईँहरूले आएर सघाइदिनु भयो, उपस्थिति हुनुभएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छौँ। किनभने अहिलेको स्थितिमा आउन अलिकति कठिनै छ, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म के भन्न चाहन्छु भने हस्ती हस्ती भेला हुनुभएको छ। म जहिले भेला हुँदा नि यो मम्मीले कराउँछ मात्रै भन्नुहुन्छ उपमेयरज्यूले, अब आज चाहिँ कराउँदिनँ, आज चाहिँ माया गर्नु पर्यो। हाम्रो उपमेयरज्यू चाहिँ एकदम दानी, एकदम कोषमा पैसा राख्नै सक्नुहुन्न, अहिले आयो भरे सकिहाल्छ। यहाँ यो तलतिर हाम्रो खोलामा चाहिँ चोर पसेर एकदम चोरले बिगबिगी चोरको भएर फेरि यहाँ माथि टोयलेट छैन, यहाँ मान्छे तपाईँहरूले देख्नुभयो माथि सुत्दाखेरि यहाँ टोयलेटको अभाव। अब धेरै अब गऱ्यौँ, अरू कोठा सबै रङ लाउनु अनि रिपेयरिङहरू सबै धेरै थोक के अरे वाइरिङ गर्न सकेको थिएन। यी कुराहरू धेरै दर्शाएको छु, अगाडि पनि हेरेर जानुभएको छ, यसपालि पनि हेरिदिन्छु भन्ने आशामा छु। र उमेश थापा अब महामन्त्रीतिर पनि हुनुहुन्छ, उहाँले पनि यहाँ आउनुभएकै थिएन, यो एकदम हेरिदिएर जानुहुन्छ भन्ने आशामा छु। अब हाम्रो 12 नम्बरको सदस्य महिला सदस्य चुनु थापाज्यूले हामीलाई 12 नम्बर वार्डबाट जहिले पनि हामीलाई अलिकति केही बजेट विनियोजन गरिदिनु भएको छ, यसपालि पनि कति गरिदिनु भएको छ भन्न चाहन्छु। र सम्पूर्ण हाम्रो कल्पना शेर्पा एकदम हाम्रो महिला सञ्जालमा हामी सँगै छौँ, एकदम सहयोगी, एकदम धेरै धेरै सक्रिय हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो सबैभन्दा ठुलो चाहिँ इन्द्रकला राईज्यू एकदम महिला सञ्जालमा पनि सचिव हुनुहुन्छ, यहाँको हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। अञ्जना तामाङकोमा गएर म कति दिन बसेर खाएर आएँ, अब मेरो घरमा गएर खानै पर्छ भन्न चाहन्छु। दिदी झन् केन्द्रमा जानुभएको छ, केन्द्रको उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। र सम्पूर्णलाई अब धेरै ढिलो पनि भइसकेको छ, उपमेयरलाई मैले फोन गरेको 13 चोटि भएछ, गन्दा गन्दा धेरै ढिलो भइराखेको छ उहाँलाई। एकदम म एक आधी घन्टा मात्रै बस्छु है मम्मी भन्दै हुन्थ्यो, हुन्छ हुन्छ भनेर आएको छु। अब सम्पूर्णमा हिजो पनि मैले भनिसकेको थिएँ मेरा गतिविधिहरू यहाँ हुनेले त मेरो थाहा छँदैछ सबैजनामा। अब म कहिलेसम्म बस्न सक्छु यहाँ र कतिसम्म गर्न सक्छु भन्ने चाहिँ अतिथिज्यूहरूको हातमा छ। यति भन्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
अध्यक्ष, त्यसै गरी कोशी प्रदेशका कोषाध्यक्षज्यूले उपमेयर अनि वडा सदस्य राखेर आफ्नो अवस्थाबारे पनि भन्नुभएको छ, संरचनालाई सहयोग गर्नुभएको छ। यो हाम्रो लागि एक नम्बर प्रदेशले कोही पूर्वाञ्चल क्षेत्रीय कार्यालय रहेको थियो। अब हामी अरू जिल्लाले पनि धरानले यसो गरौँ भनेर एउटा उदाहरणको रूपमा प्रेरणाको स्रोत देखाउने गरेका छौँ। अझै पनि यसलाई व्यवस्थित गरिदिन हुन मद्दत गर्नु नै हुनेछ भन्ने हामीले पनि आशा राखेका छौँ। अब हाम्रो पत्र दिएर सम्मान गर्ने कार्यक्रमको सेड्युल रहेको छ। हामी सम्मान हामीले हाम्रो महिला एकल महिला समूह WHR Koshi प्रदेश सम्मान पत्र रेखा अधिकारी WHR Jhapa. मानव अधिकारको लागि महिला एकल महिला समूह WHR Jhapa जिल्ला संस्थापक अध्यक्ष श्री रेखा अधिकारीज्यू एकल महिलाको क्षेत्रमा अग्रसर भूमिका निर्वाह गर्नुभई मिति 2082 कार्तिक 14मा सम्पन्न WHR केन्द्रीय उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा महिला हिंसा विरुद्धको 16 दिने अभियान तथा पाँचौं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 8 22 गते सोमबार। विशेष अतिथि Umesh Thapa, Red Cross Society Dharan Sunsari. विशिष्ट अतिथि उपमेयर धरान उपमहानगरपालिका ऐन्द्र विक्रम मेघा। प्रमुख अतिथि अञ्जना तामली, संविधान सभा सदस्य 2070, मिना कुमारी राई तुम्बा, अध्यक्ष WHR Koshi प्रदेश। म यो सम्मान पत्र हस्तान्तरण गरिदिनको हुनको लागि संविधान सभा सदस्य तथा आजका यस कार्यक्रमका प्रमुख अतिथि अञ्जना ताम्लीज्यूलाई अनुरोध गर्दै यो सम्मान पत्र लिइदिन हुनको लागि म रेखा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले उहाँलाई तालीले सम्मान पनि गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै लिइदिन हुनको लागि पत्र लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो सम्मान पत्रले हस्तान्तरण गरिदिन हुनको लागि म धरान उपमहानगरपालिकाका उपमेयर आजका विशिष्ट अतिथि ऐन्द्र विक्रम मेघाज्यूलाई म अनुरोध गर्दै वाचन गर्न बेगा सरी।
सरस्वती रिजाल हुनुहुन्छ।
एकल महिला समूह पाँचथर जिल्लाको 2057 सालदेखि एकल महिलाको हक अधिकार र न्यायको लागि क्रियाशील रहँदै 2060 सालमा संस्थापक अध्यक्ष तथा कोशी प्रदेशका संस्थापक सदस्य सरस्वती रिजालज्यूले पुर्याउनु भएको योगदानको सम्मान गर्दै महिला हिंसा विरुद्धको 16 दिने अभियान तथा पाँचौं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ।
फोटो खिचिदिनुहुन्छ, राम्रो आउँदैछ।
हामीले कदर पत्र पनि दिने निर्णय गरेका छौँ। मानव अधिकारका लागि महिला एकल महिला समूह सोलुखुम्बु जिल्लाको संस्थापक अध्यक्षको पदमा एकल महिलाहरूको हक अधिकार र न्यायका लागि प्रमुख भूमिका निर्वाह गर्नुभएकोमा WHR Koshi प्रदेशको पाँचौं साधारण सभा तथा प्रादेशिक भेलाको अवसरमा तपाईँको उच्च योगदानको मूल्याङ्कन गर्दै यो कदर पत्र हस्तान्तरण गरिएको छ। सोलुखुम्बु।
सर यता सर।
धन्यवाद हाम्रो विशेष अतिथि उमेश थापाज्यूलाई। र अर्को यो सम्मान पत्रको लागि चाहिँ म वाचन गर्न गइरहेछु। हाम्रो मानव वैवाहिक स्थितिका आधारमा विभेद नगरौँ, मानव अधिकारको लागि महिला एकल महिला समूह WHR Koshi प्रदेश। सम्मान पत्र शोभा घिमिरे दाहाल WHR Udaipur. मानव अधिकारको लागि महिला एकल महिला समूह उदयपुर जिल्लाका संस्थापक अध्यक्ष तथा कोशी प्रदेशका संस्थापक सचिव शोभा घिमिरे दाहालज्यू एकल महिलाहरूका हक अधिकार र न्यायका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा महिला हिंसा विरुद्धको 16 दिने अभियान तथा पाँचौं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2082 मङ्सिर 22 गते सोमबार। विशेष अतिथि उमेश थापा, विशिष्ट अतिथि आइन्द्र विक्रम बेगा, प्रमुख अतिथि अञ्जना ताम्ली संविधान सभा सदस्य, अध्यक्ष मिना कुमारी राई तुम्बा WHR Koshi प्रदेश। सम्मान हाम्रा WHR
केन्द्रीय उपाध्यक्ष रेखा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
अध्यक्षज्यूलाई। यसै गरी सम्मान पत्र लिइदिन हुनको लागि म कोशी प्रदेश संस्थापक अध्यक्ष मिना राईज्यूलाई अनुरोध गर्दै यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुनको लागि विशिष्ट अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई अनुरोध गर्दछु। मानव अधिकारको लागि महिला महिला समूह जिल्लाको संस्थापक अध्यक्ष एवं W4 प्रदेश संस्थापक अध्यक्ष भई एकल महिला हिंसा पीडित असहाय र अन्यायमा परेका महिलाहरूको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनका साथै संविधानमा एकल महिलाहरूको पहिचान र स्थानको स्थापना गर्नमा अविस्मरणीय भूमिका निर्वाह गर्नुको साथै लोकतन्त्रका लागि सधैँ समर्पित रहनु भएकोमा तपाईँको योगदानको कदर गर्दै महिला हिंसा विरुद्धको 16 दिने अभियान तथा पाँचौं साधारण सभाको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। मिना दिदी।
कृपया मञ्चमा आउनुहोस्। यो पत्रकारज्यू
यसै गरी मैले वाचन गरिराखिनँ, यसलाई
तपाईँलाई दिने होला यो कसले हो? कसलाई हो? पनि निकालिदिनु सबैजना एक तपाईँलाई ल।
दिन हुनको लागि लीलादेवी खनाल सङ्खुवा सभा यो हस्तान्तरण गरिदिन हुनको लागि WHR Koshi प्रदेशका अध्यक्ष मिना राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी यो कदर पत्र लिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिन हुनको लागि म WHR का उपाध्यक्ष रेखा अधिकारीज्यूलाई अनुरोध गर्दछु। यसै गरी यो लिइदिन हुनको लागि बालकुमारी चापागाईज्यूलाई म अनुरोध गर्दछु मोरङबाट, र यो शेर्पाज्यूलाई अनुरोध गर्दछु। यसै गरी विमला श्रेष्ठज्यू तेह्रथुमबाट हुनुहुन्छ, आउनुभएको साथीले प्रतिनिधित्व गरिदिनु हुन अनुरोध गर्दै र यसलाई हस्तान्तरण गरिदिन हुनको लागि म हाम्रो वडा सदस्य थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ढुङ्गा जिल्लाको प्रेम डोमा शेर्पाज्यूलाई अगाडि आएर यो लिइदिन हुन अनुरोध गर्दै यो हस्तान्तरण गरिदिन हुनको लागि उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिदीबहिनी धन्यवाद र शुभकामना दिन चाहन्छु। नपाउनु हुने जिल्ला पनि हुनुहुन्छ होला, किन पाएनौँ भन्ने कुरामा यहाँहरूको पक्कै पनि मनमा खुलदुल आउन सक्छ। हामीले जसले जसले जिल्ला दर्ता गर्नुभयो त्यो जिल्लाहरूलाई हामीले कदर पत्र दिएर सम्मान गरेका छौँ। यहाँहरू पनि आगामी कार्यक्रममा आउँदा आफ्नो जिल्लामा दर्ता गरेर आउनुभयो भने पक्कै पनि उहाँहरू यो कदर पत्र लिनको लायक हुनुहुनेछ भन्दै म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब हामी अतिथिज्यूहरूको शुभकामनातिर लाग्न चाहन्छौँ। म शुभकामना मन्तव्य राखिदिन हुनको लागि नेपाल रेड क्रस सोसाइटी सुनसरी जिल्लाका अध्यक्ष उमेश थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको उद्घोषण गर्नुभएका यस संस्थाका कोशी प्रदेशका सचिवज्यू, आजको यो प्रादेशिक भेलाको अध्यक्षता गरिरहेका WHR Koshi प्रदेशका अध्यक्ष श्रद्धेय दिदी मिना कुमारी तुम्बा, त्यसरी कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य माननीय अञ्जना तामीज्यू, धरान महानगरपालिकाका उपप्रमुख श्रद्धेय आइन्द्रज्यू, यसै गरी डाइसमा यो प्रादेशिक भेलालाई सफल पार्न आउनुभएका कोशी प्रदेश यो सबैलाई एकमुष्ट रूपमा म हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रममा आज यसका लागि म आयोजक संस्था WHR कोशी आभार व्यक्त गर्न चाहन्छु। नेपालको राजनीतिक इतिहासमा 2007 सालको क्रान्तिपछि बनेको पहिलो जननिर्वाचित सरकारमा महिलाको सहभागिता हुँदै द्वारिका देवी ठकुरानीले प्रतिनिधित्व गर्नुभएको थियो। उहाँ एकल महिला हुनुहुन्थ्यो। भनेपछि नेपालको पहिलो लोकतान्त्रिक सरकार बन्दै गर्दाखेरि पनि महिलाको रूपमा एकल महिलाले सरकारको प्रतिनिधित्व गर्ने सौभाग्य प्राप्त भएको थियो। त्यस पश्चात 2046 सालको आन्दोलन सफल भए पश्चात पनि तत्कालीन संयुक्त सरकारमा काङ्ग्रेस र एमालेको वाम मोर्चाको संयुक्त सरकारमा साना प्रधानले नेतृत्व गर्दै जानुभएको थियो। वाम मोर्चाको तर्फबाट उहाँ पनि एकल महिला नै हुनुहुन्थ्यो। र पछिल्लो समयमा आएर नेपालको संवैधानिक रूपले भन्नुपर्दा राष्ट्र प्रमुख हुने सौभाग्य प्राप्त गर्नुहुने पूर्व सम्मानीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू उहाँ पनि एकल महिला हुनुहुन्थ्यो। मैले के भन्न खोजिरहेको छु भने नेपालको राजनीतिक इतिहासमा हेर्दै गर्दाखेरि निर्णायक नेतृत्व तहमा, नीतिगत नेतृत्व तहमा एकल महिलाको पहुँच नभए तापनि सहभागिता भएको देखिन्छ। तर यत्रो लामो समयसम्म पनि अहिलेसम्म आउँदाखेरि नेपालमा एकल महिलाको समान हक अधिकार सुनिश्चित भएको पाइँदैन। जबसम्म हामी राज्यको निर्णायक नेतृत्व तहमा एकल महिलालाई पुर्याउन सकिँदैन तबसम्म उहाँहरूको हक अधिकार स्थापित हुँदैन। यो अहिले हाम्रो वर्तमान देशको नीति निर्माण हुँदै गर्दाखेरि त्यो स्पष्ट भइसकेको अवस्था छ। हाम्रा कतिपय कानुनहरू एकल महिला मैत्री छैनन्। अझै पनि सम्पत्तिको विवाहपछि सम्पत्ति फिर्ता गर्नुपर्ने यस्तो अवस्था छ। कतिपय कानुनहरू परिमार्जन गर्नुपर्ने अवस्था छ। यसमा यहाँहरूले लागिरहनु भएको छ, लडिरहनु भएको छ। यसका लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसमा अरू पनि सामाजिक सङ्घ संस्थाहरू, विशेष गरेर सञ्जाल, महिला सञ्जालका विभिन्न इकाइका मान्छेहरू, प्यारालिगलका दिदीहरू, आमा दिदीबहिनीहरू लागिरहनु भएको छ। अझ यो नेतृत्व तहलाई घर घर गर्नु जरुरी छ। जबसम्म हामी नेतृत्व तहमा पुरुषवादी पुरुष सोचलाई हामी परिवर्तन गर्न सकिँदैन तबसम्म यो समान अधिकार समान पहुँच पुर्याउन सकिँदैन। यसका लागि पनि विशेष गरेर राजनीतिक दलको नेतृत्व तह इमान्दार हुनुपर्छ। यसलाई यहाँहरूको खबरदारी निरन्तर हुन जरुरी छ र विभिन्न सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक सङ्घ संस्था र महिला नेतृत्वको पनि एकबद्धता हुँदै निरन्तर रूपमा खबरदारी गर्नु आजको आवश्यकता पनि हो। अहिले पनि एकल महिलाको नानीलाई नागरिकता पाउन प्रशासनमा जानु पर्यो भने मृत्यु भएको बाउको नागरिकता बोकेर जानुपर्ने अवस्था छ। यसले के देखाउँछ भन्दा जिउँदै मान्छेको भन्दा मृत्यु भएको मान्छेको चाहिँ बढी आवश्यकता बोध गराएको, राज्यको नीति नियमले त्यो बोध गराएको अवस्था छ। भनेपछि सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा कति प्रताडित छन् त एकल महिलाहरू त यसले पनि स्पष्ट देखाउँछ र मानसिक रूपमा पनि प्रताडित छ। यो हाम्रो जबसम्म यो नीति यो परिवर्तन गरिँदैन तबसम्म समान पहुँच, समान अधिकार स्थापित हुँदैन। र जुन आज यो तपाईँहरूको प्रादेशिक भेला छ, यो भेलाले पक्कै पनि भोलिको दिनमा नीतिगत रूपमा निर्णय गर्नलाई अझ बल पुग्नेछ। यसमा सबै तपाईँ हामी सबैको एकबद्ध हुन जरुरी छ भन्दै मेरो छोटो शुभकामना यहाँ गर्छु। धन्यवाद।
उहाँले र राज्य नीति तहमा एकल महिलाको भूमिका, त्यसलाई कसरी लान सकिन्छ भन्ने कुरालाई प्रश्न पार्नुभएको छ। यो हामीले हाम्रो मुद्दालाई एकल महिलाको मात्रै मुद्दा होइन, यो सामूहिक मुद्दा हो भन्ने तरिकाले हामी सबैले हेऱ्यौँ भने पक्कै पनि हाम्रो अधिकार स्थापनाको लागि र नीतिगत तहमा व्यवस्थापन हुनको लागि पक्कै पनि टेवा पुग्नेछ भन्ने आशा राख्दै आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि आजका विशिष्ट अतिथि WHR केन्द्रीय उपाध्यक्ष रेखा अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक कोशी प्रदेश सचिवज्यू, यस प्रादेशिक भेला साथै का श्रद्धेय कोशी प्रदेशका सभा अध्यक्ष र यस कार्यक्रमका अध्यक्ष मिना, त्यसै गरी यो कार्यक्रमलाई सभ्य भव्यताका साथ सफल पार्न हुने हाम्रा आकर्षक बिन्दु
हाम्रो संविधानविद, संविधान सभाका सदस्य हाम्रो धनकुटा जिल्लादेखि हामीलाई सहयोग गर्न भनेर यहाँ आज प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने अञ्जना ताम्बीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा यत्र एकल महिलाका बीचमा धरान महानगरपालिकाका उपप्रमुखज्यू विशिष्ट अतिथिको रूपमा आइदिनु आसन ग्रहण गरिरहनु भएको छ। उहाँले अघि पनि फोन गर्दा भन्नुभएको थियो भनेर शान्ता दिदीले आधा घन्टा समय बाहेक दिन नसक्न भन्नुहुन्थ्यो भने अहिले उहाँ धैर्य धारण गरेर हाम्रो समयलाई उहाँको समय दिएर विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनु हुने महानगरका उपप्रमुखज्यू, त्यसै गरी महिला सञ्जालका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पार्टीका अध्यक्ष तथा विभिन्न तह तबकामा रहनुहुने र हाम्रा कोशी प्रदेशका 14वटा जिल्लाबाट पाल्नुहुने जिल्ला अध्यक्ष साथै सचिव सदस्यज्यूहरू, आज हाम्रो यो गरिमामय उपस्थिति हामीले प्रादेशिक भेला गर्न सफल भएका छौँ। लामो समयदेखि हाम्रो प्रादेशिक भेला नभएको अवस्था थियो र अहिले जुन यो प्रदेशका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। धेरै सङ्घर्षपछि आज यहाँ हामीलाई एकै ठाउँमा भेला गरेर यो कार्यक्रम राख्नु भएको छ। त्यसै गरी यो सुनसरी जिल्लाका अध्यक्ष हाम्रा अधिकारीजी, हामी आएदेखि नै यहाँ देख्दैछौँ, उहाँले दौडधुप गरेर हामीलाई सहयोग गरेर यो सुनसरी जिल्लाको भवन यहाँसम्म पनि ल्याउनु भएको छ। संस्थापक अध्यक्ष तापनि अहिले उहाँले धेरै कार्य गरिरहनु भएको छ। अघिले उहाँको मन्तव्यले अघि प्रश्न पारेको छ। अझै पनि हामी आश गरेका छौँ हाम्रो यो कार्यक्रममा हामीलाई यो भवन निर्माण गर्न जनप्रतिनिधि सङ्घ संस्थाहरूको धेरै आवश्यक परेको छ भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी सञ्चारकर्मी मित्रहरूलाई पनि उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको भनेर हाम्रो शान्ता बहिनीले सम्मान समेत जनाउनु भएको छ। र हामीले जुन उद्देश्य लिएर हामी यहाँ भेला भएका छौँ ती हाम्रा उद्देश्यहरू हामीले सफल पार्नुपर्छ। हामी यहाँ भेला भएर गएर मात्रै हुँदैन, हामीले एकल महिलाका सवालहरूलाई अहोरात्र खटेर अगाडि बढाउनुपर्छ। अघि हाम्रो रेडका सभापतिज्यूले भन्नुभएको थियो, अधिकार भनेको धेरै लिन हामी एकल महिलाहरूको बाँकी छ। हाम्रो सती जाने प्रथा अन्त्य भयो भने अब हामीले श्रीमान मरेपछि सेतो लुगा लाउनु पर्ने, काजक्रिया गर्दाखेरि सेतो लुगा लाएर बस्नुपर्ने, यो अवधारणालाई पनि यो एकल महिलाहरूले चिर्नुपर्ने व्यवस्था छ। किनभने श्रीमानले श्रीमती मर्दाखेरि उसलाई जुठो लाग्दैन। समाजको हेर्ने दृष्टिकोण कति फरक छ। श्रीमानको चाहिँ घर ढोका लाग्यो भन्छन्, तर त्यो श्रीमती बिचरामा परिणत हुन्छन्। त्यो बिचरा शब्द भनेको ऊ असक्षम छैन, निरीह छैन, ऊ सक्षम छ, तर समाज र आफन्तहरूले, परिवारहरूले उनलाई बिचरा बनाएको अवस्था छ। अहिले यस्ता कुरा आउन लागेका छन् कि काहीँ कार्यक्रम माग्न गयो भने अघि हाम्रो प्रादेशिक छलफलमा पनि हाम्रा दिदीबहिनीहरूले कुरा उठाउनु भएको थियो, हामी कार्यक्रम माग्न जाँदा एकल महिलाहरू अब बिहे गरेर जाऊ, किन चाहियो कार्यक्रम भनेर। बिहे गर्नु मात्रै समस्या समाधान होइन, बिहे गर्नु मात्रै समस्या समाधान होइन। बिहे गरेर श्रीमान श्रीमती भएका जोडीहरूको झन् झन् विकराल अहिले डिभोर्सको कार्य मुद्दाहरू धेरै परिरहेका छन्। त्यो हिंसा पीडित महिला जस्तै अब धेरै त महिलाहरू पनि अलि श्रीमान खराब हुँदैनन्, श्रीमती पनि खराब हुन्छन्, महिला पनि खराब हुन्छन्। अब अहिले वैदेशिक रोजगारको कारणले श्रीमानले पैसा कमाएर पठाउँछ, श्रीमतीहरू ती पैसा खर्च गरेर हिँडेका हुन्छन्। श्रीमान घरमा आउँदाखेरि श्रीमानको बिजोग भएको हुन्छ, उसले आफ्नो पुरुषत्व देखाउँछ, म हिंसामा परे भनेर ऊ रोई कराई गर्दैन, ऊ दुःख सहेर बस्छ। त्यस्ता घोर अपराधहरू पनि अहिले हाम्रो यो सामाजिक सञ्जाल मार्फत धेरै हिंसाहरू बढेका छन् र त्यतातिर नजाउँ। अब हामी एकल महिलाको सवालमा जाउँ। अब एकल महिलाहरूले 52 सालदेखि एकल महिला स्थापना गरेर हामी अहिले 82 सालमा पुगेको अवस्था छ। एकल महिलाहरूका सवाल धेरै भइसकेका छन्।
सम्पत्तिको अधिकार 35 वर्ष नभइकन श्रीमान खसेको 20-22 वर्षमा अंश नदिने 35 वर्ष काट्नुपर्छ भन्ने जुन कानुन थियो त्यो कानुन चिरेर अहिले श्रीमानको मृत्यु भएपछि श्रीमानका नाममा रहेको सम्पत्ति स्वतः श्रीमती अरू छोराछोरीले अंश पाउने भनेर कानुन बनेको छ। कतिजना आमाहरू भन्नुहुन्छ कि छोराछोरीले मलाई सम्पत्ति दिँदैनन् भनेर। छोराछोरीले अंश पाउँछन्, आमाको भागको अंश आमाले पाउँछन्, उनको सो विचार हो, उहाँले खर्च गर्न पाउनुहुन्छ। तर त्यो हामी कतिपयलाई थाहा छैन, हामी रोएर हिँड्छौँ हाम्रो धन सम्पत्ति हुँदा पनि। र अहिले स्थानीय तहसँग अब जाउँ हामी। स्थानीय सरकारले पनि अब एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण फरक छ, कार्यक्रम दिएको छ। स्थानीय सरकारले धरान नगरपालिकाका हाम्रा उपमेयर साहब यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धेरै कार्यक्रमहरू महानगरले दिएको छ, यो जग्गा नै महानगरले दिएको हो। यो भवन निर्माण भएर हामी उद्घाटन गर्न आएका थियौँ, त्यतिखेरै हामीले धरान नगरपालिकाको जग्गा हो उहाँहरूले हामीलाई दिएको भन्नुभएको छ। स्थानीय सरकारले हामीलाई सपोर्ट गरेको छ। हाम्रो झापामा पनि हामीलाई भद्रपुर नगरपालिकाले सपोर्ट गरेको छ। हामी एकल महिलाहरूसँग घर छ, बिजुली बत्ती पानी तिर्ने पैसा नभएको अवस्थामा भद्रपुर नगरपालिकाले हेरेको अवस्था छ। त्यसै गरी विभिन्न जिल्लाका दिदीबहिनीहरूले पनि आफ्ना आफ्ना छारी निर्माण गरेर एकल महिलाहरूलाई एउटा जीविकोपार्जनको मार्गमा दौडाइरहनु भएको छ। कसैले हाम्रो धनकुटा जिल्लाले प्रादेशिक कार्यक्रम ल्याएर ढाका बुनाई तालिम गराएको छ, प्रभावकारी भएको थियो। यो म कोशी प्रदेशलाई नै धन्यवाद दिन चाहन्छु। र मैले अब धेरै समय लिन, हाम्रा पूर्व वक्ताज्यूहरूले पनि धेरै कुरा ल्याइसक्नु भएको छ। अब हाम्रा प्रमुख अतिथिज्यू, अब विशिष्ट अतिथिज्यूका कुराहरू हामीले सुन्नुपर्नेछ। हामीलाई जुन हामी यो अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा छौँ, हामीले अघि पनि कुरा आए हाम्रो लैङ्गिक हिंसा, अब हामीले चाहिँ अघि ओसिएमसीको कुरा पनि गर्यौँ, हामीले सामाजिक सुरक्षा भत्ताको पनि कुरा गर्यौँ। र अहिले एउटा कुरो चाहिँ केन्द्रले चाहिँ अब यो एकल महिलाको पनि एउटा एकल महिलाको सुरक्षा चाहिँ अवधारणा ल्याएको छ। प्रत्येक पालिकामा गएर आफैले चाहिँ त्यो निवेदन दिएर यो कार्यान्वयन गर भनेर चाहिँ जीविकोपार्जनको लागि त्यो रकम हो। यहाँहरूले जीविकोपार्जन गर्न नसक्ने महिलाहरूलाई पनि जीविकोपार्जनको लागि चाहिँ त्यो रकम लिएर केही गराउन सक्नुहुन्छ। र हाम्रो अब यो एकल महिलाको पनि एउटा अवधारणा आए जस्तो छ, महासङ्घमा हामी परिवर्तन हौँ कि भन्ने कुरा अस्ति हाम्रो केन्द्रीय अधिवेशनमा यी कुरा उठेका थिए, अहिले कुरा उठेका मात्रै छन्, अहिले त्यसमा हामी लागि नपरौँ। कार्यक्रमको आयोजना गरेको छ कोशी प्रदेशलाई र धन्यवाद दिन चाहन्छु। म केन्द्रबाट पनि निमन्त्रण गरेर मलाई यहाँ दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ। सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै मेरा भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद विशेष अतिथि WHR केन्द्रीय उपाध्यक्ष रेखा अधिकारीज्यूलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। म सम्मान पत्रलाई थोरै जोड्न चाहन्छु। सम्मान पत्र लिइदिन हुनको लागि म दिपा आचार्य इलामलाई अनुरोध गर्दै यो सम्मान पत्र वितरण गरिदिन हुनको लागि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम मेघाज्यूलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
बेगा कि बेगा भने
आजको विशिष्ट अतिथि धरान शुभकामना मन्तव्य पनि राखिदिन हुनको लागि मैले अनुरोध गरेँ।
कार्यक्रम सञ्चालक यो आयोजना महिला सीमान्तकृत महिलाहरूको अवस्था चुनौती समसामयिक मानव अधिकार विषय चाहिँ कस्तो लामो शब्दलाई चाहिँ समसामयिक विषय जोडेर गरिएको यस भेलाका अध्यक्ष एवं मानव अधिकारका लागि महिला एकल महिला समूहद्वारा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा थुप्रै हुनुहुँदो रहेछ। एकीकरण नेपाल गोर्खा, यता पनि जोडिनु भएको छ, तर लोगोभित्र माग्नु पर्यो। आयोजना गर्नुहुने आयोजक समितिका पदाधिकारीज्यूहरू, यो कार्यक्रम प्रादेशिक भेलाका प्रमुख अतिथि संविधान सभाका सदस्यज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँहरूको यो संस्थाको अधिकारकर्मी अग्रज व्यक्तित्वज्यूहरू, केन्द्रीय अध्यक्ष नै हुनुभएको छ। अब यस्तै गरेर हाम्रो रेड क्रस सोसाइटीका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका महामन्त्री नै हुनुहुन्छ, प्रदेशको भइसक्नुभयो हाम्रो कल्पना म्याम, उहाँ हाम्रो न्यायिक समितिको सदस्य हुनुहुन्छ, स्थानीय सरकारको न्यायाधीश एकजना, म एउटा, उहाँ एकजना, अर्को एकजना, तिनजना छन् र चुन्ने म्याम। यस कार्यक्रममा विभिन्न जिल्लाबाट यो भेलामा उपस्थित हुनुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू अनि धरानमा क्रियाशील यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार, अभिवादन। थोरै बस्ने भनेको धेरै बस्ने भइए जस्तो छ। म यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकल महिलाहरूको हक अधिकारको निम्ति यो संस्थाले, यो सङ्गठनले निरन्तर आवाज उठाउँदै आएको छ। मैले धेरै भन्न पर्दैन। नेपालमा महिलाहरूको अवस्था हिजो कस्तो थियो र आज कस्तो छ, मैले धेरै भन्न पर्दैन। अघि प्रवक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, नेपालमा महिलाहरूलाई विभेद गरिएको थियो, नेपालमा महिलाहरूलाई उत्पीडन गरिएको थियो, नेपाली समाजले महिलाको अस्तित्वलाई स्वीकारेको थिएन। त्यही कारणले नेपालमा विभिन्न समयमा विभिन्न सन्दर्भका विद्रोहहरू भए। मैले 5-4 दिन अगाडि योगमायाज्यूले चाहिँ अरुणमा फालेको चाहिँ त्यो के अरे सतीघाटतिर पनि उपस्थित भएको थिएँ। मैले त्यहाँ गएर सोधेँ, मैले महिलाहरूमाथिको उत्पीडन, अझ एकल महिलाहरूको चाहिँ उत्पीडन, समग्र नारीहरूको मुद्दालाई लिएर चाहिँ नि सती प्रथाको विरुद्ध चाहिँ उहाँले विद्रोहको आवाज त्यतिखेर गर्नुभयो। थुप्रै दिदीबहिनीहरूले त्यहाँनिर चाहिँ नि त्यसलाई के भन्नु, लिम्बूको छोरो बोल्न त्यहाँ लिनुभयो अरे भनेर हामीले सुन्यौँ। अब त्यो हामीले नेपालीमा पढेका थियौँ। त्यस्तो हुँदै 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 नेपालमा सुरुमा चाहिँ नि प्रजातन्त्र आयो, भोट लाउन पाएन, त्यसो भोट लाउन पाए। त्यसरी गर्दै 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 आएर 46 सालमा आएर 35 वर्ष पछाडिसम्म को चाहिँ नि कुरा आयो। 35 वर्ष पछाडि मात्र के अरे अंश पाउने, बाँकी के के कुरा आयो। पछि पछि हुँदै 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 आएर अहिलेको नयाँ संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले महिला अधिकारलाई लेखेरै 33% सहभागिताको सुनिश्चितता हरेक ठाउँ, हरेक तह, हरेक क्षेत्रमा गर्ने कुराहरू गरियो। त्यसले गर्दा त्यो इतिहासको श्रृङ्खला हेर्दाखेरि नेपालका दिदीबहिनीहरूले गरेको विद्रोह, समग्र राजनीतिक परिवर्तन, यी आवाजले महिला अधिकार स्थापित गर्दै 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 लगिरहेको छ। त्यो क्रम जारी छ र यो 33%ले पुगेको छैन। अझ 100को 100 भइदिए राम्रो हुन्थ्यो भन्दा पुरुष उत्पीडनमा पर्लान्, फेरि 50-50 भइदिए, बराबर भइदिए हुन्थ्यो, कहिले एक माथि एक तल हुन पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ छ। यो 33%ले पूर्णता पाएको छैन, होइन? समान अधिकार भनेको छ नि त, समान अधिकार त्यतिखेर प्राप्त होस् होइन्जेलसम्मको आन्दोलन त जारी नै रहन्छ, यो आवाज त उठि नै रहन्छ। तब महिला अधिकारभित्रको अधिकारको कुरा एकल महिलाको कुरा छ हेर्नुहोस्, होइन? अब रातो साडी लाएर हिँड्ने र सेतो साडी लाएर हिँड्नेको विभेद, होइन? त्यो विभेदको विद्रोह पनि हो। एकल महिलाहरूले गरेको विद्रोह, एकल महिलाहरू सङ्गठित गरेर उठाएको आवाज, त्यसको विद्रोहको आवाज पनि हो कि होइन? विभेद हुँदो रहेछ हेर्नुहोस्, विभिन्न खालको विभेद हुन्छ नि त। क्षेत्री र बाहुनभित्र विभेद छ, दलित दलितभित्र विभेद छ भने जस्तो हरेक ठाउँ कहीँ न कहीँ अलिअलि विभेद हुन्छ। अब महिला महिलाभित्रको विभेद पनि त्यो देखियो त हेर्नुहोस्, विवाहित के अरे श्रीमान भएका महिला र नभएका महिला, होइन? यो यावत कुराहरूबाट चाहिँ नि मतलब सचेत ढङ्गले विद्रोह गर्दै गर्दै तपाईँले यहाँसम्म सङ्गठित भएर आउनुभएको छ। तपाईँले प्रादेशिक भेला गर्ने कुरो चान्चुने विषयवस्तु होइन, तपाईँले केन्द्र पनि बनाउनु भएको रहेछ कुरा बुझ्दा यो सामान्य कुरो होइन। अब यो जोडिने कुरो हेर्नुहोस्, घरको पीडा आफ्नै छ, समस्या आफ्नै छ, व्यथा वेदना आफ्नै छ, सबै मतलब व्यथा वेदना मिलेर एकत्रित भएर आफ्नो आवाज सुन्ने ठाउँमा सुनाउनको निम्ति तपाईँहरू सङ्गठित हुनुभएको यो भेला त्यसको लागि आयोजना गरेको होला, यस्तो सङ्गठन त्यसका लागि बनाउनु भएको होला, होइन? त्यसले गर्दाखेरि यो तपाईँहरूको आवाज सबै ठाउँ पुग्नुपर्छ, सुन्नुपर्छ। अब हामीले स्थानीय सरकार एउटा फुल अधिकार प्राप्त सरकार हो। अब त्यहाँनिर हामीले महिला दिदीबहिनीहरूको लागि भनेर हामी छुट्टै बजेटको व्यवस्थापन गर्छौँ, जनजातिहरू भनेर छुट्याउँछौँ, दलित भनेर छुट्याउँछौँ, होइन, अब मधेस भनेर छुट्याउँछौँ, विभिन्न शीर्षकमा हामी बजेटहरू छुट्याउँछौँ। त्यहाँ अधिकारका कुराहरू हुन्छन्। अब त्यहाँभित्र पनि छुट्टै कुराहरू हुन्छन् भन्ने कुरा हामी बुझ्छौँ बुझ्दैनौँ, कहिले मिल्दैन नि त। दलितको के अरे दलितसँग छुट्याएको सम्बन्धित छुट्याएको कार्यक्रम अब विश्वकर्मालाई मात्र प्रयोग गरेर नहुँदो रहेछ, होइन, त्यहाँनिर परिवार समाज हुँदो रहेछ, होइन। अब मधेसको लागि छुट्याएर विभिन्न खालको हुन्छ। त्यस्तै अब तपाईँहरूको महिला दिदीबहिनीहरूसँग सम्बन्धित छुट्टिएका बजेटहरू, छुट्टिएका कार्यक्रमहरू, उपयोग गर्ने अधिकारका कुराहरूलाई चाहिँ नि संयोजन गर्ने, सन्तुलित बनाउने र त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने काम चाहिँ तत्त तहका नेतृत्वकर्ताले गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन। सबैले जोड्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ नि यो अधिकार प्राप्तिको लडाइँ, अझ मानव अधिकारको लागि एकल महिलाहरू सबभन्दा बढी समाज पीडन एकल महिला नै हरेक हिसाबले के घरदेखि बाहिर निस्क्यो भने आँखा लगाइहाल्छ, यो कता गई के भई के भनेर लगाइदिइहाल्ने। श्रीमान भएको महिला निस्क्यो भने केही पनि हुँदैन, जता कुदै पनि देखाए पनि भयो भन्ने। श्रीमान नभएको महिला बाहिर निस्क्यो भने पुरा चियो चर्चो सुरु हुन थाल्छ, के को लागि भेट्न गएको थियो, किन छिरेको थियो, त्यहाँ जाँदै थियो, यहाँ आउँदै थियो, यो खालको समाजको नजर पनि त्यसलाई पनि चिरफार गर्नलाई विद्रोह गर्नु पऱ्यो, हेर्नुहोस्, गरेर देखाउनु पऱ्यो नि त भन्ने कुरा मलाई पनि लाग्छ, होइन। हामी सबैलाई लाग्नुपर्छ त्यो। अब त्यसलाई चिरफार गर्नको निम्ति तपाईँहरूले सङ्गठित रूपमा आवाज उठाउने हो। र अब एकल महिलाहरूले पनि केही गर्न सक्छन्, गरिरहेका छन्। अघि हाम्रो महामन्त्रीले भन्नु, नेपालको पहिलो क्याबिनेट मन्त्री एकल महिला हुनुहुन्थ्यो, होइन। अरू थुप्रै थुप्रै यस्ता कुराहरू अब चाहिँ हामीले उत्प्रेरणाको रूपमा हामीले लिने गरेका छौँ। र त्यसले गर्दाखेरि तपाईँहरूको चाहिँ यो संस्थाले तपाईँहरूको भावनालाई जोडोस्, सङ्गठित बनाओस्, महिला अधिकार भित्रको एकल महिलाको अधिकारलाई अझ सशक्त र प्रभावकारी ढङ्गले उठाओस्। तपाईँहरू कहीँ पनि अन्यायमा नपर्नुहोस्, हेला भल्छोमा नपर्नुहोला। हामीले हाम्रो ठाउँबाट सके जति त तपाईँहरूसँग सहकार्यका साथ गर्ने नै छौँ। अब हाम्रो जिम्माभित्र रहँदासम्म, हाम्रो जिम्माभन्दा बाहिरको कुरा त हामीले आवाज उठाइदिने, तपाईँहरूसँग कराइदिने। तपाईँहरू सडकमा एकल महिलाको आवाज उठाउँदै निस्क्यो भने हामी सँगै निस्किदिने। संसदमा बोल्नको निम्ति अब हामी पाउने संसद भएपछि बोल्न पाइने होला, अब यहाँ त बोल्न पाइँदैन। तर एकल महिलाले उठाएको आवाज सही छ भनेर हाम्रो ठाउँबाट आवाज बुलन्द गरिदिन्छ, हामी सक्छौँ। तर हाम्रो ठाउँबाट हामीले गर्ने कुराहरू कार्यान्वयन गरेर देखाउँछ। यो कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र अब धरानमा सामान्यतः सहकार्य भएकै छ, चित्त बुझ्दो भएको छैन, यो त चित्त बुझ्दैन नै रहेछ। हेर्नुहोस्, बजेट सानो छ, कस्तो छ भने अमेरिका जान्छ छोरो, नेपाललाई गाली गर्छ, गाली गर्ने समाज पनि छ सानो। जे अवस्था छ त्यो अवस्थाको कारणतिर हामी जानुपर्छ, होइन। हजारवटा गयोले हजारवटै हजारकै खर्च गर्छ, लाखवटा गयोले लाखवटै खर्च गर्छ, होइन। तर अब लाखवालालाई हेरेर हजारवालालाई गाली गर्ने हजारवालाको छोराले बुवालाई गाली गर्दा राम्रो हुँदैन, होइन। त्यसले गर्दाखेरि उसले सन्तुलित न्यायोचित विधमा गरे कि गरेन, त्यो कारण गरे कि गरेन भन्ने कुरो चाहिँ मूल कुरो हो। त्यसलाई चाहिँ हेरेर व्यवहार गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि अब यो कार्यक्रममा अब विभिन्न क्षेत्रबाट यहाँ आउनुभएको छ, विभिन्न पीडाहरूबाट आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, होइन। अब तपाईँहरूलाई चाहिँ नि विभिन्न क्षेत्रको पीडा बोकेर आउनुभएको छ, हेर्नुहोस्, होइन। म यसो तपाईँहरूको अनुहार हेर्छु, होइन। अब भवितव्यका, दुर्घटनाका, द्वन्द्वका, होइन, लगायत विभिन्न खालका मतलब भएकाहरू आउनुभएको छ। तपाईँहरूले पीडालाई साझा उठान गरेर अगाडि बढ्नुहोस्। सधैँ तपाईँसँग रहने प्रतिबद्धतासहित मेरो भनी यहाँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई उहाँले धेरै कुराहरू उठान गर्नुभयो, हाम्रो लागि एउटा ऊर्जा पनि थपिदिनु भएको छ। र मलाई चाहिँ उहाँले बोलिरहँदा के लाग्यो भने सुनसरी जिल्लाको एकल महिलाहरू चाहिँ कति भाग्यमानी हुनुहुँदो रहेछ भन्ने लाग्यो। अघि हामीले हाम्रो स्थानीय तहको कुरा गरिरहँदा काहीँ काहीँको स्थानीय तहहरूले एकल महिलाहरूलाई अपशब्दहरू, त्यहाँको मेयर उपमेयरहरूले बोलिरहेको अपशब्दहरूको कुरामा हामीले बिहान छलफल गरेका थियौँ। सबै स्थानीय तह त्यसो हुन्छ भन्ने यहाँहरूलाई त्यस्तो लागेको थियो। अहिले उहाँको कुरा सुन्दा पक्कै होइन रहेछ भन्ने यहाँहरूले अनुभूति गर्नुभयो होला। यो चाहिँ धरानको उपमहानगरपालिकाले मैले अघि पनि जोडेँ, स्थापना कालदेखि नै सहयोग गर्दै आएर यो पूर्वाञ्चलकै छारीको रूपमा यो स्थापना भएको भवनमा आज हामी कार्यक्रम गरिरहेका छौँ। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमको अन्तिमतर्फ आइपुगेको छु। आजको हाम्रो प्रमुख अतिथि संविधान सभा सदस्य अञ्जना ताम्लेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रादेशिक भेलाका कार्यक्रम सञ्चालक तथा प्रदेश सचिव शोभा दाहालज्यू र यस अब हाम्रो शक्ति हाम्रो एकता हो, हाम्रो भावना, हाम्रो आवाज हाम्रो पहिचान हो, हाम्रो सङ्कल्प, हाम्रो अभियान र हाम्रो भविष्य हो। यस कार्यक्रमका सभाध्यक्षज्यू कोशी प्रदेश समितिका र त्यसै गरी विशिष्ट अतिथि यो धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र कुमार बेगाज्यू र WHR का केन्द्रीय उपाध्यक्ष रेखा अधिकारीज्यू र त्यसै गरी प्रदेश समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न 14 जिल्लाबाट उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख तथा प्रतिनिधिज्यूहरू र सञ्चारकर्मी साथीहरू सबैमा नमस्कार तथा हाम्रो महिला मुक्ति अभियानको लागि यहाँ सबैलाई शुभकामना पनि दिन चाहन्छु। वास्तवमा आज हामी यो जुन भूमिमा उभिएर हामी गर्वका साथ हाम्रो आवाजहरू उठाउन पाइरहेका छौँ, त्यो आवाज प्रदान गर्नुका निम्ति सामाजिक राजनैतिक अधिकार प्राप्तिका निम्ति अघि उपप्रमुखज्यूले नै सम्बोधन त गरिसक्नुभयो, जो योगमाया अब नेउपाने उहाँले चाहिँ 1941तिर जम्मा 68 जना आफ्ना अनुयायीका साथ एउटा राणा शासनले जुन महिलामाथि विभेद गर्यो, एकल महिला मात्रै नभएर समग्र महिलाहरूमा चाहिँ एउटा जातीय विभेद, सामाजिक विभेद र राजनैतिक विभेदका विरुद्धमा एउटा उहाँहरूको एउटा चाहिँ मृत्युवरण मात्रै नभएर यो चाहिँ हामी सम्पूर्ण नेपाली महिलाहरूलाई घचघचाउने उहाँहरूको एउटा सशक्त आन्दोलन थियो र ती आन्दोलनका निम्ति आहुति दिनुहुने योगमाया कोइरालादेखि हाम्रो 65-63को आन्दोलनसम्म आइपुग्दा जुन शहादत प्राप्त गर्नुभएको छ ती महान महिलाहरूप्रति स्मरण गर्दै अहिले नेतृत्व गरिरहनुहुने सबै नेतृत्वहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी कहाँ, मलाई लाग्छ जस्तो महिलाहरूको अधिकारका निम्ति, जस्तो महिलाहरूले चाहिँ हामीले पहिचान सहितको अधिकार खोजे जस्तै मलाई जहाँसम्म लाग्छ एकल महिलाहरूले आफ्नो अधिकार पहिचान सहितको हो। कुनै पनि एउटा व्यक्ति जस्तो यहाँ बारम्बार राजनीतिक दलहरूले, राजनीतिक क्षेत्रमा आबद्ध व्यक्तित्वहरूले हामीलाई केही राजनीतिका नाउँमा अधिकार प्राप्त व्यक्तिहरूको नाम दिएर उदाहरण दिइराख्नु भएको छ। हामीले खोजेको पहिचान हो। एकल महिलाहरू आज पनि पहिचानका निम्ति लडिराख्नु भएको छ र त्यो पहिचान भनेको एकल महिला शब्द भनेको हामीलाई चाहिँ एउटा दया माया जस्तो लाग्छ, तर म भन्छु एकल महिला, एकल शब्द अथवा एकल महिला भनेको चाहिँ एउटा सङ्घर्षशील पीडाबाट पीडा भोगेर एउटा साहसीपूर्ण जिन्दगी बिताउने एउटा कठोर यात्राका प्रतिनिधि यात्रीहरू हुन् भन्ने मलाई लाग्छ। त्यसकारणले हामीले अहिले पनि मैले सुनिरहेको छु, पहिचानका निम्ति चाहिँ प्रदेश स्तरमा एउटा ज्ञापन पत्र बुझाउने भन्ने कुरो, यहाँ पहिचानको मात्रै खाँचो छैन। यहाँ चाहिँ हामीले चाहिँ जस्तो एउटा पहिचान सहितको हाम्रो राज्यको हरेक निकायमा जस्तो राजनीतिक दलहरूले महिलाहरूलाई अहिले जसो तसो 33% महिलाको सहभागिता स्थानीय निकायदेखि प्रदेश सङ्घसम्म पुर्याउनु भए पनि हामीले खोजिरहेको एउटा म महिला पनि भएको हिसाबले, आदिवासी जनजाति महिला भएको हिसाबले हामीले सदियौँदेखि खोजिरहेको अधिकार, राज्यसँग माग्न खोजेको अधिकार भनेको चाहिँ पहिचानै हो।
कालो छ, दुधवाला छ, जुन मन लाग्यो त्यही।
जस्तो एकल महिलाहरूलाई अहिले एउटा दुःख लाग्दो कुरो छ, हाम्रो चाहिँ स्पेसल्ली तथ्याङ्क छैन। नेपालको जनगणना 2078 अनुसार करिब 10 लाखको हाराहारीमा एकल महिलाहरूको जनसङ्ख्या छ।
तर पनि त्यो जनसङ्ख्या जस्तो राज्यले सेवा सुविधा दिइरहेको छ, भत्ता दिइरहेको छ भन्ने सन्दर्भमा पनि विधवा एकल महिलाहरूले चाहिँ प्राप्त गर्नुभएको छ। जुन हामीले संविधानमा नै संविधानको धारा 43 मा एकल महिलाहरू, असहाय महिलाहरूका निम्ति राज्यले उचित व्यवस्था गरिनेछ भन्ने कुरो उल्लेख भए पनि आज कागजी अथवा कानुनी रूपमा स्थापना भए पनि बजेटको अभावका कारणले दिन सकिएको छैन भन्ने कुरो हामी जो नीति निर्णायक तहमा रहनुभएको छ उहाँ व्यक्तिहरूबाट सुनिएको हुनाले आज हामी सामाजिक राजनैतिक न्यायलाई आन्दोलनको पहिलो चरण सकिएर अहिले आर्थिक र पहिचानको लडाइँमा हामी लडिरहेका छौँ। हिजोको एउटा अध्याय समाप्त भएको छ, अहिले नयाँ ढङ्गले नयाँ परिवेश आएको छ। यो नयाँ परिवेशमा म यहाँलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, त्यो भनेको हामी सम्पूर्ण, किनभने यो लक्षित समुदाय जस्तो महिला, द्वन्द्व प्रभावित, सीमान्तकृत महिलाहरूको अवस्था, समसामयिक अधिकार र स्थितिका बारेमा भन्ने जुन विषय छ, मैले किन समय बदलिँदो परिस्थितिमा छ भन्दाखेरि अहिले हामीले आवाज उठाएनौँ भने हाम्रो कसैको पनि न त राज्यले सुन्छ, न स्थानीय तहले सुन्छ, न समाजले सुन्छ। त्यसकारणले आफ्ना आवाजहरू सुनाउनलाई हामीले बोल्नै पर्छ, हाम्रा आवाजहरू उठाउनै पर्छ, हामी सशक्त रूपमा लाग्नै पर्छ। यहाँ एउटा तत्काल हामीले नयाँ घटना पनि हामीले भोग्यौँ, विभिन्न आन्दोलनहरू हामीले हेऱ्यौँ। यी सम्पूर्ण आन्दोलनहरू, चाहे राणा शासन विरुद्धको आन्दोलन होस्, चाहे पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन होस्, चाहे यो 62-63को आन्दोलन होस्, यी आन्दोलनहरू चाहिँ एउटा आवाज, सुरुमा आवाज बोकेर नै आवाजको माध्यमबाट जसरी हामीले विभिन्न कुराहरू नै सुन्ने गरेका छौँ। जस्तो हाम्रो जिब्रोभन्दा दाँत कडा छ, तर कडा भए पनि जिब्रोले चाहिँ निरन्तर आफू आफ्नो अस्तित्व कायम गरिरहेको छ भने जस्तै हामीले चाहिँ हाम्रो अधिकार स्थापित गर्नलाई हामी निरन्तर लागिराख्नुपर्छ। एकल महिलाहरू चाहिँ हताश नहुनुहोस्, किनभने हामीले चाहिँ यो त एकदम लामो लडाइँ भइरहेको छ। एकल महिलाको समृद्धि, एकल महिलाको अधिकार प्राप्त भयो भने मात्रै अन्य महिलाहरूको पनि अधिकार प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता छ। मैले अघि प्रसङ्ग कहाँ जोडिरहेको थिएँ भने जस्तो भर्खरै जेन्जी आन्दोलन भयो, सुरुमा त यो आन्दोलन के शान्तिपूर्ण आन्दोलनै थियो, आवाज उठाउने खाल आवाजबाट नै सुरुवात भएको थियो। त्यो भरे अन्त्यमा राज्यतर्फबाट अथवा विभिन्न कारणबाट हिंसात्मक पनि बन्न गयो। त्यस्तो खाले नै हुन नसके पनि हामी पनि तयार हुनु पर्यो हाम्रो अधिकार प्राप्तिका निम्ति। अहिले अब हामी लोकतन्त्रवादीहरू, लोकतन्त्रलाई विश्वास गर्ने व्यक्तित्वहरूले चाहिँ निर्वाचनमा विश्वास गरिन्छ। अब निर्वाचनको तिथिमिति घोषणा भइसकेको हुनाले हामीले हरेक कुरालाई चाहिँ सकारात्मक हिसाबले सोच्नुपर्छ। निर्वाचन हुन्छ। अब म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हो म पनि कुनै पार्टीमा आबद्ध छु, म सिधै भन्दा तपाईँहरूले चिन्नुभएकै छ, नेपाली काङ्ग्रेसमा आबद्ध भएको व्यक्ति भए पनि अब हामी सबैले आफ्नो आफ्नो ठाउँबाट प्रश्न उठाउने बेला आएको छ, नेतृत्वहरूलाई प्रश्न उठाउने बेला भएको छ, निर्वाचनमा उठ्ने उम्मेदवारहरूलाई प्रश्न गर्ने बेला भएको छ, पार्टीहरूलाई प्रश्न उठाउने बेला भएको छ। जस्तो प्रश्न आफ्नो आफ्नो क्षेत्रको हुन सक्छ। युवाहरूले हाम्रो युवाहरूको निम्ति के गर्छ त राजनीतिक दलहरूले, अब उठ्ने उम्मेदवारले के गर्छ त त्यो पार्टीले? त्यसकारणले हामी एकजुट भयौँ भने मात्रै हाम्रो अब जस्तो पार्टीका हिसाबले भन्दा पनि भोलि आउन सक्नुहुन्छ तपाईँहरू कहाँ, त्यो पार्टीले आफ्नो घोषणापत्र लगायत उम्मेदवारसँगै हामीले बहस गर्नुपर्छ। म यहाँहरू एउटा प्रादेशिक भेलाको प्रादेशिक पदाधिकारीहरू पनि हुनुभएको हुनाले अझै पनि 2-3 महिनाहरू कायम छन्। अब आउने पार्टीहरूलाई, अब आउने उम्मेदवारहरूले तपाईँहरूले एउटा बहसको विषय राख्नुपर्छ। त्यसभित्र चाहिँ एकल महिलाहरूको लागि के भाषण र कागजमा मात्रै हो कि एउटा नीतिगत कार्यान्वयन हुने गरीको गर्ने हो, त्यो प्रश्न राख्न सक्नुपर्छ। त्यस्तै गरी आदिवासी जनजातिहरूले पनि, आदिवासी जनजाति महिलाहरूले पनि त्यो सेक्टरमा आफ्नो आवाजहरू उठाउन सक्नुपर्छ, प्रश्नहरू उठाउन सक्नुपर्छ। हामी पनि प्रश्न उठाउँछौँ अब राजनीतिक दलभित्र, अब हरेक क्षेत्रमा एउटा प्रतिनिधिमूलक पहिचानमूलक उपस्थिति हो कि समग्रता रूपमा हाम्रो प्रतिनिधित्व हो। एउटा सम्भ्रान्त वर्गलाई पठाएको प्रतिनिधि चाहिँ त्यो कम आर्थिक अवस्था भएको व्यक्तिको प्रतिनिधित्व ठहर्छ। त्यसकारणले यस्ता विभेदका विरुद्धमा।
हामी लड्न जरुर छ। यो सबैजना चाहिँ अत्यन्त हतार गर्नुभएको हुनाले मैले त्यस्तो लामो आफ्नो कुराहरू राख्न चाहिनँ। तैपनि सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेश समितिका, जिल्लाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हिजो पनि मैले यो WHR को आफू सल्लाहकार हुँदाखेरि र अहिले पनि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, यहाँहरूले एउटा वार्षिक, पञ्चवर्षीय अथवा कतिको हुन्छ रणनीतिक योजना बनाउनुहोस्। त्यो योजना बनाउन चाहिँ तपाईँहरूले तयार हुनुहोस्। अब हामी कुन ढङ्गले जाने, कोसँग बहस गर्ने, राजनीतिक दलहरूसँग कि स्थानीय निकायहरूसँग कि, जस्तो स्थानीय निकायहरूलाई चाहिँ अहिले पनि हामीले आफ्ना कानुनहरू स्वायत्त छ स्थानीय निकायहरू, जस्तो त्यो क्षेत्रको सम्बन्धित निकायका जनताहरूका निम्ति आफूले चाहिँ कानुनहरू निर्माण गर्न सक्नुहुन्छ। त्यो कानुन निर्माण गराउनका निम्ति पनि हामीले चाहिँ एउटा दबाब सिर्जना गर्ने अथवा हाम्रो आवाजलाई चाहिँ कसरी त्यो ठाउँमा पुर्याउने भन्ने गरी एउटा रणनीतिक योजनाहरू पनि बनाउनुपर्छ भन्ने मलाई लागेको छ। र एउटा बजेटमा सुनिश्चितता, किनभने हिजो चाहिँ एउटा पहिचानसहित जस्तो आदिवासी जनजातिहरूलाई यति पर्सेन्ट, समग्र महिलाहरूलाई जस्तो 15%, 5%, 7% त्यसरी भनेर बजेट विनियोजन गरेको अवस्था थियो भने आज चाहिँ एकमुष्ट डालामा हालेर त्यो सबैलाई बाँड्दा बाँड्न नसकेको अवस्था भएको हुनाले अब उहाँहरूलाई पनि सजिलो छैन। त्यही पनि कतिपय कुरोहरू चाहिँ कहाँ जरुरी छ, राज्य सरकारको उपस्थिति कहाँ हुनु पर्यो भने जो असहाय छ तिनीहरूका निम्ति हुनु पर्यो, जसका लागि चाहिँ मद्दत गर्नै पर्छ तिनीहरूका लाग्नु पर्यो। त्यस कारणले स्थानीय सरकारहरू र सबै तहका सरकारहरूले चाहिँ जस्तो एकल महिलाहरूको लागि हाम्रो साथ तपाईँहरूमा छ भन्ने कुरो भाषणमा मात्रै होइन, व्यवहार र कार्यान्वयनमा हुनुपर्छ। र यसलाई साँच्चै नै आन्दोलित बनाउने, साँच्चै नै हाम्रो आन्दोलनलाई, हाम्रो अधिकारलाई स्थापित गर्ने हो भने फेरि एकपल्ट WHR का साथीहरू, सम्पूर्ण महिला अधिकार कर्मीहरू, मानव अधिकार क्षेत्रमा लाग्नुहुने व्यक्तित्वहरू र समाजका लागि म केही गर्छु भन्ने सबैको एकबद्धतासहित हामीले हाम्रो अभियान पुरा गर्नुपर्छ भन्दै आज सम्मानित व्यक्तित्वहरूप्रति बधाई ज्ञापन गर्दै र आयोजक टिमले प्रमुख अतिथिको भूमिकामा निमन्त्रणा गर्नुभएकोले आयोजकज्यूलाई नै विशेष धन्यवाद दिँदै तपाईँहरू एउटा रणनीतिक योजना तयार गर्नुहोस्। म चाहिँ तपाईँहरूको साथमा साथ काँधमा काँध मिलाएर कहाँ जानुपर्छ, के गर्नुपर्छ अग्र पङ्क्तिमा लाग्न तयार छु र प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्यज्यूले सान्दर्भिक भनाइ राखेर बिदा भई अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब हामी विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो लिइदिन हुनको लागि कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य अञ्जना तामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लिन हुनको लागि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक हस्तान्तरण गर्न WHR को प्रदेशका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यस्तो आयो लु, फोटो आउँछ है यहाँबाट।
यसै गरी माया लागि म चुना थापा मगरज्यूलाई हार्दिक चुन्नु थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
चुन्नु चुन्नु
नाम खिचिदिनु त मेरोबाट नि।
यसै गरी मायाको चिनो लिइदिन हुनको लागि महिला सञ्जालका उपाध्यक्ष कल्पना शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल म आइगएँ है, अब आइगएँ, हिँडेँ, यहाँदेखि हिँडेँ।
यसै गरी मायाको चिन्ह लिइदिन हुनको लागि म मणि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो लिइदिन हुनको लागि सागर सिजालीजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
सोमा यार्खाज्यूलाई पनि म मायाको चिनो लिइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई मायाको चिनो वितरण कार्यक्रम सकिसकेको छ। हामी सबैजना हतारी पनि रहेका छौँ। आजको हाम्रो यो प्रादेशिक भेलामा मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा तलमाथि के गर्न सञ्चालन क्रममा माफी चाहँदै अबको कार्यक्रम समापन गरिदिन हुनको लागि म WHR Koshi प्रदेशका अध्यक्ष वीणा कुमारी राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक मानव अधिकारका लागि महिला एकल महिला समूह कोशी प्रदेश सचिवज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि संविधान सभा सदस्य अञ्जना ताम्लीज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख ऐलर विक्रम बेगाज्यू, विशेष अतिथि WHR केन्द्रीय कार्यालयका उपाध्यक्षज्यू, अतिथि चुलु थापा मगरज्यू, अतिथि कल्पना शेर्पाज्यू, अतिथि किराँत केन्द्रीय सदस्य सोमा याखाज्यू, पत्रकार सञ्चारकर्मीज्यूहरू मनिता चामलिङ लगायत अरू सम्पूर्ण पत्रकारज्यूहरू, विभिन्न जिल्लाबाट यस प्रादेशिक भेला तथा साधारण सभामा उपस्थित हुनुहुने संस्थापक अध्यक्षज्यूहरू WHR का र अन्य पदाधिकारीज्यूहरू सम्पूर्णमा WHR Koshi प्रदेशको तर्फबाट न्यानो अभिवादन। कुरा धेरै आइसकेको छ, कति सुनाउनु कति भन्नु भन्ने भइसक्यो मलाई त, किनभने धेरै कुरा आइसकेको छ। अब हामीले जति कुरा गरे पनि आफूमै परिवर्तन हुन जरुरी छ। र आजको यो भेलामा हाम्रो दुई दिने, हिजो र आज गरेर दुई दिनको कार्यक्रम हो। जुन हिजोको कार्यक्रममा हाम्रो जिल्ला जिल्लाको आफ्नो प्रगति प्रतिवेदन पेश भएको थियो र छलफल पनि भएको थियो। त्यसमा कति जिल्लाहरू धेरै अगाडि बढेको थियो भने कति जिल्लाहरू चाहिँ एकदमै पछाडि, मैले भन्दाखेरि पछाडि परेको जस्तै लाग्छ। किनभने अब त्यो के कति कारणले उहाँहरूले कार्यक्रम गर्नु सक्नु भएन। एकल महिलाको क्षेत्रमा विभिन्न कठिनाई चुनौती समस्याहरू त छँदैछ र उहाँहरूले पनि यो अरू जिल्लालाई हेरेर आफ्नो सिकाइहरू बटुल्नु भए नै होला, अनुभवहरू बटुल्नु भए नै होला। किनभने यो भेलाले पनि धेरै कुराहरू आदान प्रदान भएको छ, सिकाइहरू भएको छ मलाई लाग्छ। र अरू अब हाम्रो यो 16 दिवसीय महिला हिंसाको अभियान चलिरहेको अघि पनि हाम्रो सहजकर्ता इन्द्रकला राईजीले भनिसक्नु भएको छ र त्यो अभियान अन्तर्गत पनि यहाँले धेरै कुरा जानकारी पाइसक्नु भएको छ। र हाम्रो ब्यानर अलमल अलमल भयो होला, यहाँलाई तिनवटा ब्यानर छ। हिजोको कार्यक्रम साधारण सभा थियो, अनि त्यस पछाडिको यो हाम्रो 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2025 को 17औं राष्ट्रिय मानवाधिकार महाभेला भएको बारे उसमा त्यसको बारेमा पनि यहाँलाई जानकारी छलफल भयो। र यस यो प्रादेशिक भेला अब यहाँ पनि फेरि धेरै लामो कुरा भइरहेछ होइन, ब्यानरले भनेको छ वैवाहिक स्थितिका विभेद नगर्नु भनिरहेछ। त्यो त तपाईँहरूलाई अर्थ मैले भनिराख्नु परेन, यो हाम्रो स्लोगन हो। किनभने हामी एकल महिला विभेदमा नपरौँ र विभेद भयो भने त्यसको प्रतिकार पनि गर्नुपर्छ हामीले, किनभने हामी अरूलाई पनि विभेद नगर्ने र आफूलाई भएको अन्याय पनि हामीले नसहने हामीले गर्नुपर्छ, अनि मात्रै केही उन्नति हुन्छ कि भन्ने मलाई लाग्छ। र एकल महिला, द्वन्द्व प्रभावित महिला र सीमान्तकृत महिलाहरूको अवस्था चुनौती समसामयिक मानवाधिकार स्थितिको सन्दर्भमा त्यो बारे पनि अघि हाम्रो क्लास भइसकेको छ, त्यसबाट पनि तपाईँहरूले केही जानकारी अनुभवहरू लिनु नै भयो होला। र
अब यसबारेमा म धेरै भन्न चाहिनँ। र यो हाम्रो 14 जिल्लामा 12 जिल्लाहरू दर्ता भइसकेको जिल्लालाई हामीले संस्था कदरपत्र प्रदान गरेका छौँ र अरू दुईटा जिल्ला बाँकी नै छ। र कदरपत्र भन्ने बित्तिकै तपाईँहरूले गरेको योगदानको कदर छ र आगामी दिनमा पनि तपाईँहरूले यस्तै राम्रो काम गर्दै जानुहुन्छ भन्ने हाम्रो कोशी प्रदेश WHR Koshi प्रदेशले आशा राखेको छ। र सम्मान पत्र फेरि त्यहाँ दुईटा छुटेको छ, त्यहाँ चाहिँ फेरि आफैले आफैलाई सम्मान गरौँ भन्नुहुन्छ होला, हाम्रो सचिवज्यूले अघि पनि भनिसक्नु भएको छ। त्यो चाहिँ संस्थापक अध्यक्ष सँगसँगै WHR को क्षेत्रमा लामो समयदेखि योगदान दिनुहुने, सङ्घर्ष गर्नुहुने, संस्थालाई अघि बढाउने, सङ्गठन विस्तार गर्ने, एकल महिलाको हक हितको लागि आवाज उठाउने अनि न्यायिक अधिकारको लागि लबिङ गर्ने कुराहरूलाई लिएर धेरै लामो समयदेखि कार्य गर्नुहुनेहरूलाई चाहिँ सम्मानपत्र प्रदान गरिएको छ। र आगामी दिनमा पनि हामीले यस प्रदेशले यसरी नै यहाँहरूले गरेको कार्यको योगदानको आधारमा हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ, गर्दै जानेछौँ। र कति अब अगाडिको उसमा संस्थापकलाई सम्मान गरियो, कदर गरियो भने आगामी दिनमा व्यक्तिको पनि आउनेछ। तपाईँहरूले आफ्नो कामहरू कार्यहरूलाई अगाडि बढाउनुहोस् र प्रदेशले मूल्याङ्कन गर्नेछ। मूल्याङ्कनका आधारमा तपाईँहरूको एउटा कदर, एउटा सम्मान हुनेछ र तपाईँहरूको एउटा हौसलाको लागि, एउटा आत्मबल बढोस् भन्नको लागि पनि यसरी हामीले कदरपत्र प्रदान गरेका हौँ। र अरू त के भन्नु र, हामी विभिन्न जिल्लाबाट हामी सबैजना भेला भएका छौँ। यो हाम्रो कोशी प्रदेश सुनसरी जिल्लाको छहारीमा छौँ। यो छहारी चाहिँ सबैभन्दा पहिला स्थापना भएको छहारी हो। अहिले हाम्रो कोशी प्रदेशमा जम्मा 6वटा जिल्लामा छहारी बनिसकेको छ, झापामा 2टा छ, जम्मा गरेर हाम्रो 7वटा छहारी बनिसकेको छ। यो छहारी बनेपछि हामीलाई एउटा कस्तो हुन्छ भने एउटा आत्मबल बढ्छ र त्यो आफ्नो भवनमा बस्नु पाउँदा, यहाँलाई यसरी भेटघाट गर्नु पाउँदा धेरै खुसी लाग्छ। र हाम्रो उदयपुरले चाहिँ भर्खरै निर्माण गरेको छहारी हो, उहाँहरूलाई पनि धेरै उदयपुर जिल्लालाई बधाई दिन चाहन्छु। र यो धरान सुनसरीमा जुन कार्यक्रम गऱ्यौँ र यहाँको अध्यक्ष तथा कोशी प्रदेशका कोषाध्यक्ष शान्ता अधिकारीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धेरै खट्नु भएको छ, धेरै दुःख गर्नुभएको छ, नत्र भने यो कार्यक्रम सफल गर्न हामीलाई धेरै अप्ठ्यारो हुन्थ्यो, किनभने विभिन्न जिल्लाबाट आउँदा हामीले काम गर्नुलाई यहाँको जिल्लाको वातावरणहरू बुझेका हुँदैनौँ, अप्ठ्यारो हुन्छ। र अरू त म के भन्नु र, यस्तै यस्तै हो, दुःख व्यथा कथा कति हो कति होइन। अब आजको यो कार्यक्रम यही नै समाप्त भएको म जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरूले आफ्नो अमूल्य समय दिएर यहाँ धैर्यताका साथ यो कार्यक्रममा भाग लिनुभएको र विभिन्न जिल्लाबाट दुःख कष्ट गरेर दुर्गम जिल्लाबाट आउनुहुने हाम्रो एकल महिला दिदी बहिनीहरू, अध्यक्षज्यूहरू र अरू पदाधिकारीज्यूहरू सम्पूर्णलाई अनि सँगै इन्द्रकला बहिनीलाई मैले अघि पनि सम्झेँ, उहाँ चाहिँ यो पूर्वाञ्चल एकल महिला WHR स्थापना भएदेखिको उहाँले धेरै काम गर्नुभएको छ, कर्मचारीको रूपमा गर्नुभयो, सहयोगीको रूपमा गर्नुभयो, भलन्टियर गर्नुभयो। उहाँलाई यो सम्बन्धी धेरै कुरा थाहा छ र इन्द्रकला बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुहुने सम्पूर्णलाई म आभार व्यक्त गर्दै सम्पूर्णबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।